सबैजना आरामै हुनुहुन्छ?
आमेन।
आमेन।
हामी आजको आराधना सङ्गतिलाई सुरुको प्रार्थना गरिकन सुरु गर्नेछौँ। आउनुहोस् हामी सबैजना।
सुरु गरिसकेछ के को तर माइके।
हालेलुया, पवित्र अनि जीवित पिता, तपाईँको नाममा महिमा गर्छु प्रभु।
सर्वोच्च सिंहासनमा विराजमान हुनुहुने परमपिता
तपाईँ साँच्चै
हालेलुया, हालेलुया, सर्वशक्तिमान परम
आजको यस सुन्दर दिन, सुन्दर समय प्रभु तपाईँले हामीलाई देखाइदिनु भएको आज
पिता, धन्यवाद छ।
प्रभु आजको
विभिन्न
हालेलुया,
सुन्दर दिन दिनुभएको लागि
ठाउँबाट जुम अनलाइनमा हामीलाई भेला गर्नुभएको
सर्वशक्तिमान परम पिता परमेश्वर।
साँच्चै नै तपाईँको अनुग्रह, तपाईँको कृपा प्रभु आज यतिका दिनसम्म प्रभु तपाईँको हामी माथि राख्नुभयो प्रभु, धन्यवाद छ।
छ प्रभु, तपाईँको आराधना स्तुति गर्न, तपाईँको नामलाई उचाल्नको निम्ति प्रभु हामीलाई भेला गर्नुभएको छ।
तपाईँको प्रेममा हुर्काउनु भयो प्रभु, धन्यवाद छ पिता।
धन्यवाद छ। हामी जुन जुन ठाउँबाट हामी सहभागी भएका छौँ त्यस ठाउँमा प्रभु तपाईँको उपस्थिति रहेको होस्।
त्यो सुन्दर दिन दिनुभएको लागि धन्यवाद भन्दछु प्रभु। कतिजनाले त प्रभु तपाईँको यो दिनलाई देख्न पाएको छैन परमेश्वर, यो अवसर पाएको छैन तपाईँको सङ्गतिमा रहनको लागि प्रभु।
प्रभु पवित्र आत्मा हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद छ। अन्धकारको शक्तिले उनीहरूले आराधनामा तपाईँले विजय दिनुभएको
तर तपाईँले हामीलाई चुन्नु भयो प्रभु आजको दिनको निम्ति धन्यवाद छ प्रभु। साँच्चै नै आजको यो आराधना सङ्गति प्रभु म सञ्चालन गर्ने प्रभु तपाईँको हातमा राख्छु। तपाईँले मलाई सुरुदेखिको अन्तिमसम्मको भागमा जुन जुन भागहरूमा मैले गर्नुपर्ने छ पिता, तपाईँले मलाई सहायता गर्नुभएको होस्। अनि जसरी मैले स्तुति प्रशंसा प्रभु गीत गर्नुपर्ने छ प्रभु, त्यो स्तुति प्रशंसामा प्रभु मलाई सहायता गर्नुभएको होस्। तपाईँको प्रभु जिउँदो उपस्थिति ममा राख्नु भएको होस् पिता। तपाईँ स्वयं भइकन प्रभु मलाई सिकाउनु भएको होस् पिता। अनि बाँकीको रहल समयहरू प्रभु तपाईँको हातमा राख्छु। अनि वचनको भाग प्रभु तपाईँको हातमा राख्छु प्रभु। तपाईँको छोरालाई तपाईँले तयार गर्नुभएको होस्। जुन वचन प्रभु हाम्रो जीवनमा खाँचो छ प्रभु, त्यो वचन प्रभु तपाईँ हाम्रो जीवनमा प्रभु माझमा पस्किनको निम्ति प्रभु तपाईँले सहायता गर्नुभएको होस् पिता। हामी हरेकलाई तपाईँको हातमा राख्छु प्रभु। आजको यो आराधना सङ्गतिमा प्रभु तपाईँको जिउँदो उपस्थिति दिनुभएको होस् पिता। साँच्चै नै प्रभु सबै कुरा तपाईँको हातमा राख्दै प्रभु माग्दछु आशिष येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हुन्छ, हामी अब भजनहरू गाउनेछौँ। सबैजनाले कोरस नम्बर 27 को निकाल्न सक्नुहुन्छ। आजको दिन शीर्षक।
Good morning.
आजको
दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका।
साँच्चै नै आजको दिन प्रभुले सिर्जिनु भएको हो हाम्रो लागि। अब हामी त्यसै गरी 652 नम्बरको भजन गाउनेछौँ अनि परमेश्वरलाई उचाल्नेछौँ। 652 पाउनुभयो होला है। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। नटुटोस् यो ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। नटुटोस् यो ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एउटै परमेश्वरको सन्तान हामी, एउटै ख्रीष्टको रगतले
प्रेमको डोरीले बाँध्नुहोस् हामीलाई, प्रेमको डोरीले एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। स्वर्गीय राज्यको सन्तान हामी, क्रुसको झन्डा संसारमा फैलाउँदै, स्वर्गीय राज्यको सन्तान हामी, क्रुसको झन्डा संसारमा फैलाउँदै, उच्च पार्ने महिमित येशूको बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। हामीले यो भजन नि असल तरिकाले गाउन सक्यौँ। यो भजनद्वारा पनि प्रभुको महिमा भएको होस्। अनि हुन्छ, हामी त्यसै गरी 115 नम्बरको भजन गाइकन प्रभुलाई फेरि पनि उचाल्नेछौँ। 115 नम्बरको भजन।
115.
पाउनुभयो होला है हजुरहरूले पनि।
अपार छ प्रभु प्रेम कलवरीको, वर्णन कसरी गरौँ, धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाऊँ। धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाऊँ। उद्धार गर्न म एक पापीको क्रुसभरि बोक्नुभयो, समर्पण गरी आदर प्रशंसा गिल्ला नै रोज्नुभयो। समर्पण गरी आदर प्रशंसा गिल्ला नै रोज्नुभयो। अपार छ प्रभु प्रेम कलवरीको, वर्णन कसरी गरौँ, धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाऊँ। धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाऊँ। श्रापित स्थान त्यो कलवरीमा कोही थिएन प्रभुको, तैपनि कत्रो उद्देश्य थियो द्वार खोल्ने मुक्तिको। तैपनि कत्रो उद्देश्य थियो द्वार खोल्ने मुक्तिको। अपार छ प्रभु प्रेम कलवरीको, वर्णन कसरी गरौँ, धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाऊँ। धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाऊँ।
पापी पिलातुस अति नै निष्ठुर, दोष मेट्न चाहन्थ्यो। चोर पनि त्यहाँ प्रभु तपाईँको निन्दा नै गर्दथ्यो। चोर पनि त्यहाँ प्रभु तपाईँको निन्दा नै गर्दथ्यो। अपार छ प्रभु प्रेम कलवरीको, वर्णन कसरी गरौँ। धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ।
हुन्छ, हामीले यो भजन नि एकदम असल तरिकाले गाउन सक्यौँ। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस् हामीलाई यसरी सहायता गर्नुभएको लागि। हुन्छ, हामी त्यसै गरी अब स्तुति प्रशंसाको समयमा जानेछौँ भागमा।
हजुर हजुर हजुर।
हुन्छ, सबैजनाले भजन सङ्ग्रह 138 नम्बरको निकाल्न सक्नुहुन्छ। 138 भजन सङ्ग्रह। हामी भजन सङ्ग्रह 138 को 1 देखि 5 सम्म पढ्नेछौँ। शीर्षकमा लेखिएको छ धन्यवादको प्रार्थना, दाउदको भजन। म पढ्नेछु। हे परम प्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु। देवताहरूका सामुन्ने म त तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँका नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नु भएको छ। जब मैले तपाईँलाई पुकारे, तपाईँले मलाई जवाफ दिनुभयो। तपाईँले मलाई साहसी र आँटिलो पार्नुभयो। तपाईँको मुखका वचन सुन्दा हे परमप्रभु, पृथ्वीका समस्त राजाहरूले तपाईँको प्रशंसा गरून्। तिनीहरूले परमप्रभुका मार्गहरूको जय जयकार गरून्, किनकि परमप्रभुको महिमा महान छ। आमेन। हुन्छ, यो वचनमा चाहिँ प्रष्टसँगले लेखिएको छ, आफ्ना सारा हृदयले परमप्रभुको प्रशंसा गर्नुपर्ने कुराहरूदेखि लिएर हामीले चाहिँ आफ्नो यो सङ्गतिहरूमा हुँदा मात्रै होइन कि हरेक मान्छेहरूलाई भेट्दा हरेक ठाउँमा जुन अवस्थामा पनि हामी जहाँनिर खडा हुनेछौँ र त्यही अवस्थामा हामीले परमप्रभुको प्रशंसा गर्नुपर्ने रहेछ भनेर लेखिएको छ। अनि यहाँ देवताहरूका सामुन्ने म त तपाईँको प्रशंसा गर्नेछु भनेर भनेको छ। हामीले मानिसहरू, संसारको मानिसहरू हामी लजाउने होइन, तर परमेश्वरको चाहिँ अझ बेसी प्रशंसा गर्नुपर्ने कुराहरू देखेको छ यहाँनिर। अनि म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँका नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुराहरूमाथि उच्च पार्नु भएको छ। साँच्ची नै प्रभुको वचन सबै कुराभन्दा नि उच्च न उच्च छ, उच्च पार्नु भएको छ। अनि परमप्रभुले चाहिँ जहिले पनि पुकार पुकार गर्दाखेरि उहाँले जवाफ दिनुभएको छ। यसरी लेखेको छ, जब मैले तपाईँलाई पुकारेँ तपाईँले मलाई जवाफ दिनुभयो, तपाईँले मलाई साहसी र आँटिलो पार्नुभयो। जस्तै अवस्थामा पनि प्रभुले चाहिँ हामीलाई मलाई चाहिँ साहसी र आँटिलो बनाउनु भएको छ। जुन अवस्थामा पनि हामी प्रभुको छोराछोरी भइकन चाहिँ हामी एकदम साहसी र आँटिलो भएर चाहिँ प्रभुको प्रशंसा गर्नुपर्छ, हामी प्रभुलाई धन्यवाद दिनुपर्दछ। यो वचनमा पनि त्यही लेखिएको छ, धन्यवादको प्रार्थना भनेर। हुन्छ, अब हामी भजन के अरे स्तुति प्रशंसाको लागि प्रार्थना गर्नेछौँ अनि हामी त्यसरी नै हामी अघि बढ्दैछौँ। आउनुहोस्, हामी सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ।
हालेलुया।
सर्वोच्च परमेश्वर, तपाईँलाई धन्यवाद छ आजको सुन्दर दिनको निम्ति प्रभु, यो समयको निम्ति प्रभु, तपाईँलाई धन्यवाद छ, धन्यवाद छ परमेश्वर पिता।
पवित्र पिता, साँच्ची नै प्रभु तपाईँको नाउँलाई धन्य गर्दछु तपाईँ कति असलको परमेश्वर हुनुहुन्छ। हामीले पुकार्दाखेरि तपाईँले हामीलाई जवाब दिनुहुने परमेश्वर, हाम्रो पुकारलाई सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
आज हामी तपाईँको नाउँमा, तपाईँको वेदीमा, तपाईँको भवनमा प्रभु आएका छौँ, तपाईँको नजिक आएका छौँ प्रभु।
ओ परमेश्वर, तपाईँलाई धन्यवाद भन्छु प्रभु।
हामीलाई सहायता गर्नुभएको होस्।
हामीले प्रभु तपाईँको नाउँलाई चाहिँ प्रभु मानिसहरूको अगाडि प्रभु तपाईँको प्रशंसा गर्नुपर्ने कुराहरू प्रभु साँच्ची नै तपाईँ कति योग्यको परमेश्वर हुनुहुन्छ।
पवित्र आत्माको उपस्थितिमा प्रभु आज हाम्रो हृदयलाई भर्नुभएको होस् प्रभु। आज हामी जुन कुराको निम्ति हामी भेला भएका छौँ प्रभु, त्यो कुराको निम्ति हामीलाई सफलता दिनुभएको होस्।
तपाईँ साँच्ची नै कति परमेश्वर हुनुहुन्छ। ओ परमेश्वर, तपाईँको अनुग्रह, तपाईँको कृपाको लागि धन्यवाद भन्छु प्रभु।
धन्यवाद छ। तपाईँले हामीलाई विजय भन्दा नि विजय तुल्याउने परमेश्वर तपाईँ, तपाईँको आराधना, स्तुति, प्रशंसा, तपाईँलाई महिमा दिन सकेको होस् प्रभु।
तपाईँले गर्नुभएको अचम्म अचम्मको कामको लागि धन्यवाद भन्छु प्रभु। तपाईँको नाउँलाई उचाल्दछु प्रभु, साँच्ची नै तपाईँलाई उचाल्दछु।
धन्यवाद। हालेलुया।
हालेलुया, हालेलुया परमेश्वर, हालेलुया प्रभु। तपाईँ लिनुहोस् प्रभु, हामी हरेकलाई तपाईँ लिनुहोस् पिता। येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला। धन्यवादको भेटी लिई म आउँदछु तपाईँको त्यो चोकभित्र, धन्यवादको भेटी लिई म आउँदछु तपाईँको त्यो चोकभित्र। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै। येशू येशू मेरो जीवनको राजा, येशू येशू मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै। साँच्ची नै प्रभु तपाईँलाई धन्यवाद भन्छु।
हालेलुया प्रभु, धन्यवाद
तपाईँको
हालेलुया, हालेलुया,
तपाईँलाई।
नाउँलाई प्रभु
हालेलुया।
ओ
उचाल्दछु प्रभु।
सर्वोच्च सिंहासनमा
प्रभु, तपाईँ परमेश्वर,
तपाईँ कति
विराजमान हुनुहुने
सारा आदर, सारा
परमेश्वर हुनुहुन्छ।
परमेश्वर पिता, तपाईँलाई
महिमा
हालेलुया। तपाईँ
धन्यवाद छ।
तपाईँलाई दिनुहोस्
आजको
राजाहरूको पनि
प्रभु।
दिनमा प्रभु
राजा,
एक एकको
तपाईँले हामीलाई भेला
प्रभुको प्रभु प्रभु।
जीवन तपाईँमा छ
गर्नुभयो प्रभु। हामीलाई
साँच्ची नै प्रभु
प्रभु,
विभिन्न
तपाईँको नाउँलाई
म तपाईँमा शक्ति
स्थानबाट प्रभु तपाईँले हामीलाई भेला गरिकन
उचाल्दछु प्रभु। यो समय
सामर्थ्य
तपाईँको महिमा
तपाईँको
तपाईँमा छ प्रभु।
गाउनको निम्ति, तपाईँलाई
नाउँलाई प्रभु महिमा दिँदछु
तपाईँ जिउँदो र
उचाल्नको
प्रभु।
जीवित
तपाईँ
निम्ति प्रभु,
हुनुहुन्छ,
साँच्ची नै प्रभु
तपाईँको नाउँलाई
परमेश्वर,
राजाको पनि राजा,
धन्यको भन्नको निम्ति,
हरेकलाई तपाईँ हेर्नुहुन्छ।
यो सारा सृष्टिको
तपाईँलाई महिमा
प्रभु
सारा
दिनको निम्ति
धन्यवाद, धन्यवाद,
संसार सृष्टि गर्नुहुने
आजको यो
धन्यवाद।
परमेश्वर हुनुहुन्छ पिता।
साप्ताहिक आराधना सङ्गतिमा हामीलाई जुन अनलाइन
हालेलुया प्रभु, धन्यवाद तपाईँ।
अन्धकारमा प्रभु तपाईँले ज्योति
मार्फतबाट आज देशका
तपाईँ
हाल्नुभयो प्रभु।
विभिन्न
साँच्ची नै
परमेश्वर, सारा
भागबाट, देश
प्रभु तपाईँले यति सुन्दर
आदर, सारा महिमा तपाईँको
विदेशबाट प्रभु तपाईँले आज हामीलाई
सुन्दर सृष्टि गर्नुभएको लागि
एक एकको जीवन
भेला गर्नुभएको छ।
धन्यवाद। तपाईँले आफ्नो स्वरूपमा
तपाईँमा छ प्रभु,
धन्यवाद छ। आज
प्रभु तपाईँले मानिस
तपाईँमा।
हामी तपाईँको नाउँलाई
जातिलाई प्रभु
ओ प्रभु,
उचाल्दछौँ
तपाईँले
हालेलुया, हालेलुया
प्रभु। तपाईँलाई हामी
सृष्टि गर्नुभयो प्रभु।
प्रभु, धन्यवाद।
धन्यवाद दिइकन तपाईँको
साँच्ची नै प्रभु
तपाईँको
नाउँलाई पवित्र
धन्यवाद छ, धन्यवाद।
आशा र तृप्ति गर्नुहुने परमेश्वर तपाईँ
भएको हामी घोषणा गर्दछौँ।
हालेलुया प्रभु।
हुनुहुन्छ।
हालेलुया, हालेलुया, हालेलुया,
तपाईँले जसरी प्रभु हामीलाई
हालेलुया प्रभु,
हालेलुया, हालेलुया।
सृष्टि गर्नुभयो प्रभु, तपाईँको
धन्यवाद, धन्यवाद, धन्यवाद,
आज तपाईँको भवनमा
महिमा गर्नुको लागि,
धन्यवाद।
आउनको निम्ति, तपाईँको
तपाईँको
ओ प्रभु,
वेदीमा आउनको
प्रशंसा गर्नको लागि, तपाईँको
हालेलुया प्रभु, धन्यवाद।
निम्ति, तपाईँको चरणमा
अचम्म अचम्मको कामको
योग्य
आउनको निम्ति प्रभु
लागि प्रशंसा गर्नको लागि
परमेश्वर तपाईँ हुनुहुन्छ।
तपाईँले हामीलाई त्यो आदर्श दिनुभएको छ, त्यो
प्रभु हामीलाई सहायता प्रभु
ओ प्रभु,
आँट
तपाईँले हामीलाई
हालेलुया।
दिनुभएको छ, त्यो
तपाईँ परमेश्वर,
सुन्नु
हिम्मत दिनुभएको छ,
हामीलाई
भएको छ।
त्यो हृदय दिनुभएको
सामर्थ्य
धन्यवाद छ प्रभु तपाईँलाई, धन्यवाद,
छ प्रभु। तपाईँलाई
तपाईँ जिउँदो र
धन्यवाद। साँच्ची नै प्रभु तपाईँ कति असलको परमेश्वर हुनुहुन्छ, तपाईँ कति महानको परमेश्वर
धन्यवाद भएको होस्, धन्यवाद, धन्यवाद। तपाईँको भवनमा रहनको निम्ति प्रभु तपाईँले
हालेलुया, धन्यवाद,
हुनुहुन्छ।
हामीलाई बोलाउट दिनुभएकोमा तपाईँलाई धन्यवाद छ।
हामी कुन अवस्थामा थियौँ प्रभु, तर तपाईँले हामीलाई यो अवस्थामा ल्याएर प्रभु हामीलाई खडा गर्नुभएको छ।
हालेलुया, हालेलुया। आज हाम्रो ओठ मुख जिब्रोलाई तपाईँको नाउँ पुकार्नको निम्ति प्रभु तपाईँले अभिषेक गर्नुभएको छ प्रभु।
तपाईँलाई धन्यवाद भन्छु प्रभु। तपाईँ कति असल परमेश्वर हुन्छ। हामीलाई प्रभु कुचलबाट प्रभु तपाईँ सेतो ल्याउनु भयो प्रभु, धन्यवाद छ।
धन्यवाद छ। स्वर्ग र पृथ्वीका मालिक तपाईँ हुनुहुन्छ, सारा वैभवका मालिक तपाईँ हुनुहुन्छ, सारा ब्रह्माण्डका मालिक तपाईँ हुनुहुन्छ।
साँच्चै नै प्रभु हाम्रो जीवनद्वारा प्रभु तपाईँलाई महिमा अनि प्रशंसा दिँदछ प्रभु। धन्यवाद छ, धन्यवाद प्रभु। हाम्रो यो बोलीको मात्र होइन परमेश्वर, तर तपाईँलाई हृदयको भेटी चढाउँदछौँ प्रभु।
धन्यवाद छ। आज पृथ्वीको जगलाई बसाल्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
हाम्रो हृदयलाई प्रभु तपाईँ लिनुभएको छ पिता।
हालेलुया। आज इजरायल जातिलाई लाल समुद्र तारेर आज दुध र मह बग्ने देशमा ल्याउनुहुने सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ।
तपाईँको नाउँलाई प्रभु हामी उचाल्न सकौँ प्रभु। तपाईँको निस्वार्थ प्रेमको लागि प्रभु धन्यवाद भन्दछु प्रभु।
हालेलुया।
त्यो प्रेमलाई प्रभु महसुस गर्ने, त्यो प्रेम पाउन प्रभु हामीलाई तपाईँले चुन्नु भएको धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु तपाईँलाई।
तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको शान्ति, तपाईँको त्यो आनन्द करुणाको निम्ति, तपाईँको दयाको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
धन्यवाद छ प्रभु। साँच्ची नै तपाईँ कति असलको परमेश्वर हुनुहुन्छ।
हालेलुया, हालेलुया। मेरो जीवनको मालिक, मलाई आकार दिनुहुने, मलाई बनाउनुहुने परमेश्वर तपाईँ आज आमाको गर्भमा आउनुभन्दा अगाडि नै आज मलाई चिन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
हालेलुया प्रभु। हामी कति महान अनि महानको परमेश्वर, हाम्रो वास्ता फिक्री गर्नुहुने परमेश्वर, हामीलाई चोटमा देख्दा प्रभु तपाईँलाई बिराउने परमेश्वर तपाईँ हुनुहुन्छ पिता।
आज मेरो दण्ड, मेरो पापहरू आज सबै तपाईँले लिनुभयो प्रभु।
हामीलाई हरेक बन्धनबाट छुटकारा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ पिता।
आज मैले गरेको अपराधहरूलाई प्रभु तपाईँले आफूमा लिनुभयो प्रभु।
हामीलाई हरेक प्रभु परिस्थितिमा प्रभु तपाईँले सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ।
आज म कुनै मूल्यको थिइनँ प्रभु। आज मैले गरेको अपराधको दण्ड तिर्नको निम्ति प्रभु, त्यो सजाय भोग्नको निम्ति प्रभु म योग्यको थिइनँ प्रभु।
हालेलुया प्रभु। हामीलाई एउटा परिपक्व बनाउनुको लागि प्रभु तपाईँले हामीलाई टुटी फिटी काटी छाटी प्रभु तपाईँले हामीलाई बनाउनु भएको छ।
तर तपाईँले ती सबै अपराधहरूलाई, सबै ती मेरा दण्डहरूलाई आफ्नो शरीरमा तपाईँले लिनुभयो।
अनि प्रभु सारा संसारमा प्रभु हामीलाई प्रभु एउटा चट्टानमा बसालिएको प्रभु बत्ती झैँ प्रभु एउटा घर झैँ प्रभु तपाईँले हामीलाई प्रभु उठाउनु भएको छ पिता।
आज त्यो पापको दलदलदेखि प्रभु मलाई निकाल्नुभयो, धुनुभयो, पखाल्नुभयो। मेरो सिन्दुर रङको पापहरूलाई प्रभु तपाईँले धोइकन आज हिउँ जस्तो सेतो तुल्याइदिनु भयो प्रभु। तपाईँ गरिब बन्नुभयो प्रभु, मलाई धनी बनाउन।
हामीलाई राख्नु भएको छ प्रभु उचालो स्थानमा।
तपाईँ पापीमा गनिनुभयो प्रभु, मलाई धर्मी बनाउनको निम्ति।
धन्यवाद। तपाईँको मार्गमा प्रभु हिँड्नु कति असलको कुरा छ परमेश्वर।
तपाईँले कुनै पाप गर्नुभएको थिएन प्रभु, तपाईँले कुनै गल्ती गर्नुभएको थिएन प्रभु।
धन्यवाद छ प्रभु, तपाईँले हामीलाई चलाउनु भएको लागि, हामीलाई चुन्नु भएको लागि धन्यवाद।
आज साँच्चै नै प्रभु तपाईँ आज पापीमा गनिनुभयो प्रभु।
तपाईँको नाउँको तपाईँको राज्यको भागीदार बनाउनुको लागि बनाउनु भएको लागि धन्यवाद भन्छ प्रभु तपाईँलाई।
मेरो पापको दण्ड प्रभु तपाईँले आफ्नो शरीरमा धारण गर्नुभयो।
साँच्ची नै प्रभु धन्यवाद, धन्यवाद तपाईँलाई।
तपाईँ त्यो क्रुसमा टाँगिनुभयो। तपाईँ हिँडेको त्यो बाटोहरू प्रभु रगतले ओतिएको थियो प्रभु।
धन्यवाद छ प्रभु, धन्यवाद, धन्यवाद।
आज तपाईँलाई घृणा गरियो प्रभु।
साँच्ची नै प्रभु हाम्रो प्रभु हाम्रो पापको खातिर प्रभु तपाईँ बलि हुनुभयो प्रभु।
धन्यवाद छ प्रभु। आज तपाईँले त्यो घृणालाई सहनुभयो, तपाईँले त्यो थुकाइ कुटाइलाई सहनुभयो प्रभु।
धन्यवाद छ प्रभु, धन्यवाद।
हात र गोडामा प्रभु तपाईँले किला ठोक्नुभयो प्रभु। धन्यवाद छ।
महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। धन्यवाद स्तुति आदर भक्ति मारिएको थुमालाई अति। धन्यवाद स्तुति आदर भक्ति मारिएको थुमालाई अति। इज्जत मान वैभव र शक्ति, इज्जत मान वैभव र शक्ति, अति पवित्र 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 ईश्वरप्रति, ईश्वरप्रति महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। होसाना आमेन, गौरव र गीति मारिएको थुमालाई अति। होसाना आमेन, गौरव र गीति मारिएको थुमालाई अति। प्रणाम ढोका दण्डवत दृष्टि, प्रणाम ढोका दण्डवत दृष्टि, ल्याउँछौ विजयी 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 ईश्वरप्रति, ईश्वरप्रति महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय मसँग हुनुहुन्छ परमेश्वर।
Oh my Lord.
तब त्यतिखेर प्रभु तपाईँले हामीलाई साहस दिनुहुन्छ, आँट दिनुहुन्छ प्रभु।
हालेलुया। तपाईँ सत्य परमेश्वर, तपाईँ राजाहरूका पनि राजा, तपाईँ प्रभुहरूका प्रभु।
आँटिलो भइकन प्रभु हामी हरेक कामहरू गर्न सक्छौँ प्रभु।
तपाईँलाई धन्यवाद छ प्रभु।
तपाईँलाई धन्यवाद छ।
तपाईँ आँधी र भेरीमा प्रभु तपाईँ देखिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
साँच्ची नै प्रभु, जब तपाईँको उपस्थितिमा प्रभु हामी जाँदछौँ प्रभु, तपाईँको उपस्थिति कति आनन्दमयको छ प्रभु।
तपाईँ आगोको ज्वाला भएर हिँड्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ बादलको खाँबो भएर हिँड्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
साँच्ची नै प्रभु, तपाईँको त्यो प्रेम कति आनन्द छ प्रभु।
धन्यवाद छ, धन्यवाद छ।
साँच्ची नै तपाईँको नाउँलाई धन्य गर्दछु प्रभु।
अल्फा ओमेगा आदि अन्त सारा ब्रह्माण्डका मालिक तपाईँ हुनुहुन्छ।
तपाईँ कति महान महानको परमेश्वर हुन्छ प्रभु।
अब्राहम, इसहाक, याकूबका परमेश्वर, दाउदलाई विजय दिनुहुने, सोलोमन राजालाई ज्ञान र बुद्धिले भरिपूर्ण पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
संसारमा प्रभु तपाईँको स्थान कसैले लिन सक्दैन प्रभु। तपाईँ सबैभन्दा उच्चको परमेश्वर हुन्छ। साँच्चै प्रभु, देवताहरूका प्रभुलाई प्रभु हामी महिमा प्रशंसा दिँदछौँ प्रभु।
तपाईँ ईश्वरका पनि ईश्वर। आज तपाईँ जस्तो कोही परमेश्वर ईश्वर नै छैन भनिकन तपाईँले भन्नुभएको छ प्रभु।
हालेलुया, हालेलुया प्रभु, तपाईँ कति असलको परमेश्वर।
तपाईँ सारा जगतका परमेश्वर तपाईँ हुनुहुन्छ।
हालेलुया।
आज हाम्रो आत्माको फिक्री गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
हामी हरेकलाई प्रभु तपाईँले साँच्ची नै धन्यवाद छ तपाईँलाई, धन्यवाद छ प्रभु तपाईँलाई।
हाम्रो वास्ता फिक्री गर्नुहुने, हामीलाई सुरक्षा दिनुहुने, हामीलाई सान्त्वना दिनुहुने, हाम्रो प्राणमा लागेका चोटहरूलाई निको पार्नुहुने, हामीलाई चङ्गाई दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
साँच्ची नै तपाईँ कति असल अनि कति प्रेमिलो परमेश्वर हुन्छ। हालेलुया। तपाईँको प्रेम कति आनन्दमयको छ प्रभु।
तपाईँ मेरो चङ्गाई हुनुहुन्छ।
तपाईँको वास्ता, तपाईँले गर्नुभएको फिक्री प्रभु, यो संसारमा भएको कसैले पनि गर्नु सक्दैन परमेश्वर।
तपाईँले खानुभएको त्यो कोर्राको चोटले प्रभु आज मेरो सबै रोगहरूलाई, मेरो पीडाहरूलाई, मेरो बिमारहरूलाई प्रभु चङ्गाई दिनुभएको छ, छुटकारा दिनुभएको छ।
हालेलुया, हालेलुया प्रभु। आफ्नो दुधे बालकलाई प्रभु आफ्नो आमाले छोड्दा प्रभु, तर तपाईँले छोड्नु हुने छैन।
आज दुष्टका पन्जाहरूबाट प्रभु मलाई स्वतन्त्र पार्नु भएको छ प्रभु।
हालेलुया प्रभु, त्यो वचन प्रभु कति असलको छ प्रभु।
तपाईँ सत्य हुनुहुन्छ प्रभु।
तपाईँले जे कुरा वचनहरू भन्नुहुन्छ पिता, त्यो वचन वचनको मात्र हुँदैन परमेश्वर, तर त्यो वचनमा शक्ति छ प्रभु।
धन्यवाद छ, धन्यवाद छ। आज हाम्रो सबै बोझलाई, हाम्रो चिन्ता फिक्रीहरूलाई प्रभु लिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
तपाईँको प्रशंसामा प्रभु हामीले निको बन्नेछौँ प्रभु।
आज त्यो काँडाको मुकुट प्रभु तपाईँले पहिरिनु भयो प्रभु, कोखाबाट रगत बगाउनु भयो प्रभु।
तपाईँको प्रशंसाद्वारा प्रभु हामी महिमा महिमा गर्दछौँ प्रभु।
आज मलाई प्रेम गर्नको निम्ति तपाईँले आफ्नो हात र खुट्टामा प्रभु तपाईँले आज किल्लाले आज नाम तपाईँले लेख्नुभयो प्रभु।
तपाईँको प्रशंसा गर्दाखेरि प्रभु हामी हरेक रोगबाट चङ्गाइ हुँदछौँ प्रभु। तपाईँको प्रशंसा गर्दाखेरि प्रभु हामी उज्यालो हुँदछौँ प्रभु।
तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
हामी ज्योतितिर प्रभु फर्कँदछौँ प्रभु।
आज मृत मानिसलाई पनि तपाईँले जीवित पार्नुहुने परमेश्वर।
तपाईँको ज्योतिलाई प्रभु हामी महसुस गर्दछौँ।
आज मृत्युको छायामा बसेका आज हामी जस्तो मानिसहरूलाई प्रभु आज जीवनप्रति त्यो आशा र भविष्य देखाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
हालेलुया प्रभु, हालेलुया। साँच्चै नै प्रभु तपाईँले तपाईँको अचम्म काम गर्नुहुन्छ हालेलुया, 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 हालेलुया प्रभु, तपाईँ धन्यवाद भन्छु।
हालेलुया, हालेलुया। मेरो मालिक तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया।
ओ अब्बा पिता, तपाईँलाई धन्यवाद। हालेलुया।
जस्तै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। जस्तै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र जब बस्छु, तिम्रो प्रेमको अनुभव गर्छु।
तिम्रो प्रेमको अनुभव
लागेका चोट र घात हृदयको निको हुन्छ।
लागेका चोट र घातको निको हुन्छ।
आत्मा र शरीरको रोग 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 निको हुन्छ।
जसै तिम्रो आराधना गर्छु,
हालेलुया। गर्छु तिम्रो महिमा
तिम्रो महिमित मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु।
जसै तिम्रो आराधना गर्छु, तिम्रो
आत्मा र शरीरको चाहिँ प्रभु रोग निको पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ पिता।
हालेलुया। प्राणमा लागेका चोटहरूलाई निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ।
प्रभु हामी हृदयबाट प्रभु खुसी हुन सक्दैनौँ, हामी बाहिरबाट शरीरबाट नै देखाइरहेका हुन्छौँ होला प्रभु, तर तपाईँले त्यो हाम्रो हृदयको, हाम्रो प्रभु आत्माको प्रभु रोगलाई पनि निको पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ पिता।
आज साँच्चै नै प्रभु हाम्रो हृदयलाई देख्नुहुने प्रभु तपाईँ हुनुहुन्छ प्रभु। साँच्चै नै आज संसारले आज मेरो पीडालाई बुझ्दैन प्रभु, आज संसारले मेरो हृदयको कुरालाई देख्दैन प्रभु, तर तपाईँ त अन्तर्यामी हुनुहुन्छ।
हामीलाई भित्री रूपमा बाहिरी रूपमा हरेक तरिकाले स्वच्छ पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँले मेरो हृदयको कुरालाई देख्नुहुन्छ, मेरो प्राणमा लागेका चोटहरूलाई देख्नुहुन्छ, मेरो अभावलाई, मेरो समस्यालाई, आज मेरो पीडालाई देख्नुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ।
साँच्ची नै प्रभु तपाईँले हामीलाई प्रभु छ्याराङ्ग बनाउनु भएको छ प्रभु। एकदम प्रभु तपाईँले सबै कुराहरूभन्दा पनि तपाईँले हामीलाई महान बनाउनु भएको छ पिता।
आज तपाईँले मेरो निम्ति बनाउनु भएको त्यो भविष्य, त्यो आशाको निम्ति प्रभु म तपाईँलाई धन्यवाद भन्छु।
तपाईँको लागि धन्यवाद भन्छु प्रभु, तपाईँको प्रेमको लागि धन्यवाद भन्छु प्रभु। साँच्ची नै तपाईँको उपस्थितिको लागि धन्यवाद। साँच्ची नै प्रभु तपाईँको महिमाको कामको लागि धन्यवाद भन्छु प्रभु। परम प्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। देवताहरूका परमेश्वरलाई धन्यवाद देऊ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। प्रभुहरूका परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। प्रभु साँच्ची नै तपाईँको वचन कति असलको छ प्रभु। तपाईँले संसार सृष्टि गर्नुभन्दा अगाडिदेखिको प्रभु तपाईँको प्रेम हामीसँग रहेको छ प्रभु। हामीलाई जसरी तपाईँले प्रभु यो संसारमा आउनुभयो प्रभु, त्यतिखेर प्रभु तपाईँको प्रेमलाई प्रभु दर्शाउनु भएको छ। हाम्रो पापको लागि प्रभु तपाईँ हाम्रो पापको लागि बलि हुनुभएको छ प्रभु। त्यतिखेर पनि प्रभु तपाईँको प्रेमलाई हामीलाई प्रेम देखाउनु भएको छ प्रभु। अनि प्रभु आउँदो दिनहरूमा पनि प्रभु तपाईँको प्रभु जसरी भनिएको छ वचनमा प्रेम, तपाईँको प्रेम चाहिँ अनन्तकालसम्म रहिरहन्छ भनेर प्रभु आउने जुन प्रभु दोस्रो आगमन हुनेछ प्रभु, जुन दोस्रो आगमन प्रभु हामीलाई उठाइलानुहुन्छ प्रभु, त्यो उठाइलाने दिनमा पनि प्रभु तपाईँको प्रेमको कारण तपाईँले आफ्नो प्रेम देखाउनु भएको छ प्रभु। हाम्रो वास्ता र फिक्री गर्नुभएको कारणले प्रभु यो दुःख, यो कष्टबाट, यो प्रभु यो दुष्टको कुराहरूबाट प्रभु हामीलाई उठाइ लानको लागि प्रभु आउनुहुनेछ प्रभु। दुष्ट कुराबाट प्रभु हामीलाई जितिकन प्रभु तपाईँले लानुहुनेछ प्रभु। साँच्ची नै तपाईँको प्रेम हरेक ठाउँमा देखिन्छ प्रभु, हरेक अवस्थामा प्रभु तपाईँको प्रेम छ प्रभु। हरेक प्रभु हामीलाई कति कुरामा लडेर छौँ भने प्रभु तपाईँले हामीलाई उठाउनुहुन्छ परमेश्वर। तपाईँको प्रेम त्यहाँ देखिन्छ प्रभु। तपाईँलाई धन्यवाद भन्छु प्रभु। हामीले हरेक अवस्थामा प्रभु हामीले तपाईँलाई प्रभु खोजेका हुँदैनौँ, तर पनि प्रभु तपाईँले हामीलाई खोजी खोजी प्रभु आफ्नो छोराछोरीलाई तपाईँको बाहुलीमा राख्नुभएको छ। हामी हराएको थियौँ प्रभु, तपाईँले हामीलाई खोजेर ल्याउनु भयो प्रभु। यो समयमा यो ठाउँमा प्रभु हामीलाई यतिको समय ल्याउनु भएको प्रभु तपाईँलाई धन्यवाद भन्छु प्रभु। हाम्रो हृदयदेखि प्रभु साँच्ची नै प्रभुलाई धन्यवाद धन्यवाद भन्छु प्रभु। हामीलाई जन्मिँदादेखि लिएर प्रभु अहिलेको समयसम्म प्रभु तपाईँको उपस्थितिमा राख्नुभएको छ, तपाईँको प्रेममा हुर्काउनु भयो प्रभु, तपाईँको अनुग्रहमा राख्नुभयो प्रभु। हामीले हरेक पल पलमा प्रभु तपाईँले सहायता गर्नुभएको छ पिता। संसारको कुराबाट प्रभु हामीलाई अलग गरिकन प्रभु छुट्याएर राख्नुभएको छ पिता। त्यो दलदल हिलोबाट प्रभु तपाईँले निकालिकन ल्याउनु भएको छ पिता। हाम्रो खुट्टाहरू प्रभु चिप्लेर जान दिनुभएको छैन प्रभु। तपाईँले हामीलाई प्रभु शिरमा प्रभु तेलले अभिषेक गर्नुभएको छ पिता। धन्यवाद छ प्रभु। तपाईँको पवित्र आत्माले प्रभु तपाईँले हामीलाई भर्नु भएको छ पिता। धन्यवाद छ प्रभु। हामीले एकअर्कालाई प्रेम गर्नुपर्ने कुराहरू सिकाउनु भएको छ प्रभु। धन्यवाद छ प्रभु। तपाईँको असल ज्ञानको लागि धन्यवाद भन्छु। हामीलाई हरेक दिन दिनको जीवनमा प्रभु तपाईँले हामीलाई हरेक पाइला पाइलामा सिकाउनु भएको छ प्रभु, असल व्यक्ति भइकन प्रभु तपाईँलाई धन्यवाद भन्छु प्रभु। साँच्ची नै प्रभु तपाईँको जिउँदो उपस्थितिको लागि धन्यवाद भन्छु प्रभु। हाम्रो जीवनद्वारा प्रभु तपाईँलाई महिमा अनि प्रशंसा दिन सकौँ प्रभु। साँच्ची नै प्रभु आजको यो स्तुति प्रशंसाको समयमा प्रभु तपाईँको जिउँदो बसिदिनु भएको छ, धन्यवाद तपाईँलाई। साँच्ची नै प्रभु आज हामीले जति पनि भजन कोरसहरू गायौँ प्रभु तपाईँको महिमा अनि प्रशंसा भएको छ भने प्रभु हामी विश्वास गर्दछौँ। जति पनि हामीले आफ्नो हृदयहरू खोलिकन प्रभु हृदयको भेटी तपाईँलाई चढाएको छौँ, तपाईँले स्वीकार्नु भएको छ भने प्रभु हामी विश्वास गर्छौँ प्रभु। साँच्ची नै तपाईँको स्वर्गदूतमा, तपाईँको स्वर्गमा प्रभु हाम्रो यी जानी अनजानी गरेका जति पनि हाम्रो भुल त्रुटिद्वारा प्रभु गरेको स्तुति प्रशंसाहरूद्वारा प्रभु तपाईँको स्वर्गमा गुन्जमान भएको छ भने प्रभु हामी विश्वास गर्दछौँ प्रभु। साँच्ची नै प्रभु हामी हरेकलाई तपाईँको हातमा राख्छौँ। तपाईँको जिउँदो पोसी दिनुभएको लागि धन्यवाद। बाँकीको रहल समयहरू पनि तपाईँको हातमा राख्दै प्रभु माग्दछु आशिष येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। आमेन।
हुन्छ होइन भेटी हुन्छ। हामी त्यसै गरी अब भेटीको समयमा आएका छौँ। हामी भेटीको लागि कोरस नम्बर 20 को गाउनेछौँ। लिनु स्थान अर्पण लिनुस् मन।
त्यो हामीले भेटिसक्यो।
लिनुहोस् तन अर्पण सबैजनालाई जय मसीह। आजको यो स्तुति प्रशंसा प्रभुको जिउँदो उपस्थिति भएको छ अनि प्रभुलाई पनि धन्यवाद भएको। अनि पास्टर प्रवीण गुरुबालाई पनि धन्यवाद यो अवसर दिनुभएको लागि, यो मौका दिनुभएको लागि। म अब यहाँबाट बिदा हुँदैछु। जय मसीह। यो चाहिँ अब गुरुबा बाला अङ्कललाई दिनेछु सूचनाको लागि।
जय मसीह। अन्तिम सबैलाई जय मसीह। सुन्दै हुनुहुन्छ सबैजनाले? अन्तिममा चाहिँ नानीको आवाजै सुनिएन नि, अनि के हो के हो? ल जे होस् ठिकै छ, अन्तिममा चाहिँ आवाज सुनिएको थिएन है। ल प्रभुलाई धन्यवाद होस् सबैलाई। फेरि पनि जुम अनलाइन सङ्गतिमा स्वागत छ तपाईँहरू सबैलाई र धन्यवाद छ नानी नम्रताले स्तुति प्रशंसा अनि एमसीको अगुवाई गर्नुभयो र एकदमै आशिषमय समय भएको छ। प्रभुलाई धन्यवाद होस्। नानीको जीवनमा प्रभुले अझै महान रूपले चलाउनु भएको होस्। आमेन। मसँग केही सूचना छन्, म सूचनाहरू भन्नेछु र त्योभन्दा पहिले प्रभुलाई धन्यवाद होस्। अहिलेको विषम परिस्थितिमा हामीले सुरक्षाको उपायहरू अपनाएर अब महामारी यो कोरोना भाइरससँग चाहिँ लड्नु परेको छ। डराएर भाग्ने होइन, तर्सिने होइन, आत्तिने होइन, तर हामी यसलाई सामना गर्नको लागि चाहिँ अब हामी लागि पर्नु पर्दछ। अनि यस कारणले गर्दाखेरि यी दिनहरूमा मण्डलीका प्रिय भाइ बहिनीहरू कतिजनाले चाहिँ विश्वासी परिवारलाई भेट्ने, उत्साह दिने कामहरू गरिराख्नु भएको छ। सबै सुरक्षाको उपायहरू अपनाउनु भएर तपाईँहरू सबैलाई धन्यवाद छ। जो जतिले प्रभुको महिमाको लागि सहायता पुर्याउनु भएको छ, प्रार्थना गर्नुभएको छ, उत्साह दिनुभएको छ, तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। र हामीले यो महामारीको बेलामा सरसल्लाह, सान्त्वना, ढाडस दिने कामहरू थोरै मात्र किन नगरौँ, तर त्यो परमेश्वरको दृष्टिमा एकदमै बहुमूल्य हुनेछ। आमेन। र तपाईँहरू सबैलाई धन्यवाद जो जसले आफ्नो समय निकाल्नु भएर भेटघाट गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ, उत्साह दिनुभएको छ र हामी मण्डली परिवारले एकअर्कामा त्यो कामहरू गरिरहेका छौँ र गर्नु आवश्यक छ। र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र गत हप्ता मैले पनि एकजना विश्वासी परिवार घरमा गएको थिएँ अनि त्यहाँनिर एकजना बहिनी मन कुमारी तामाङ भन्ने उहाँ चाहिँ दुष्ट आत्माले गाँजिनु भएको रहेछ अनि सुसमाचार प्रचार गरेर उहाँले ग्रहण गर्नुभयो। अहिले निकै विषेक भइसक्नु भएको छ। हामी प्रार्थना गरौँ, उहाँले ग्रहण गर्नुभएको छ। र हामीले यो विषम परिस्थितिमा पनि सुरक्षाको उपाय अपनाएर सुसमाचार र साक्षीको कुराहरू आत्मा जित्ने कामहरूमा हामी लाग्न सकेका छौँ। प्रभुलाई धन्यवाद होस्। र हामीले ती कुराहरू निरन्तर गर्न आवश्यक छ, जेसुकै भए तापनि प्रभुको सुसमाचार प्रचार गर्ने कामहरूमा। उहाँको नाम चाहिँ मनकुमारी हो। तपाईँहरूले प्रार्थनामा याद गर्नुहोला, पूर्ण रूपले छुटकारा पाउनु भएको होस् र प्रभुमा डोलिन सक्नु भएको होस् है। मनकुमारी तामाङ है। र हामीले प्रार्थना गरिरहेको छौँ र प्रार्थना निरन्तर गर्नेछौँ। मङ्सिर गते अथवा अर्थात् 16 तारिक नोभेम्बरको दिन चाहिँ हाम्रो जवान सम्मेलन जुम मार्फत हुन गइरहेको छ र विभिन्न मण्डली हामीसँग आबद्ध भएका मण्डलीहरूसँग सूचना प्रवाह भइसकेको छ र उहाँहरू आफ्नो आफ्नो ठाउँबाट एकदमै तयारी भइराख्नु भएको छ र हाम्रो मण्डलीमा पनि हाम्रा जवानहरू तयारी हुँदै हुनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ र हामी निरन्तर प्रार्थनामा याद गरिरहेको छौँ। र त्यस बेलाको वक्ता चाहिँ रेभरेन्ड रोनी युएसएबाट हुनुहुन्छ। हामी उहाँले वचनको सेवकाई गर्नुहुनेछ, प्रार्थनामा याद गरौँ। रेभरेन्ड रोनीलाई चाहिँ परमेश्वरको आत्माको अभिषेक भएको होस् र त्यो समय एकदमै आशिषमय समय भएको होस् भनिकन हामी प्रार्थनामा याद गरौँ। र विभिन्न मण्डलीहरूबाट जवानहरूले, लिडर्सहरूले चाहिँ जुन जुन भागहरू लिनुभएको छ एकदमै उत्कृष्ट रूपमा प्रस्तुत गर्न सक्नु भएको होस् र सबैले आशिष पाउन सकेको होस् र घर घरबाट विभिन्न ठाउँहरूबाट यथासम्भव धेरैभन्दा धेरै हामी त्यतिखेर जोडिन सकौँ र नेटवर्किङहरू सबै एकदमै ठिक हुन सकेको होस् है, कुनै कुराले पनि बाधा नदिएको होस्। र हाम्रो चाहना योजना चाहिँ नेपालमा मात्रै होइन, विश्वमा भए छरिएर बसेका हाम्रा जवानहरू भाइ बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरू पनि सहभागी बन्न सक्नुभएको होस्। यो एउटा अवसर पाएको छौँ, किनभने अहिले जुमको सङ्गति भएको कारणले अमेरिकाबाट पनि हामीसँग गुरुबाहरू गुरुआमाहरू जोडिनु भएको छ अनि विभिन्न देशहरूबाट। अनि यो एउटा मौका हो र हामी प्रार्थनामा याद गरौँ। हामीले चिनेका आफ्ना आफन्तहरू कतिजना विदेशमा हुनुहुन्छ, उहाँहरूलाई लिङ्क दिएर कसरी हुन्छ जोडिने कामहरूमा हामी सहायता पुर्याउन सकौँ। अनि महामारी यो कोरोनासँग अब सामना गर्ने उपायहरू चाहिँ सठिक रूपमा हामीले पालना गर्न पर्ने अवस्था आएको छ। अहिले तपाईँको युरोपमा चाहिँ केही राष्ट्रहरूमा एकदमै फेरि पनि लकडाउन सुरु गरिसकेको छ र मैले जानकारी पाएअनुसार चाहिँ फ्रान्समा एक महिनाको लागि लकडाउन भएको छ। र यस कारणले गर्दाखेरि किन यो कुराहरू हुँदैछ भन्दाखेरि हामी नागरिकहरू चाहिँ लापरवाही जीवन बिताइरहेको छौँ। अहिले काठमाडौँमा पनि हेऱ्यौँ भने अब दिन प्रतिदिन एकदमै सङ्ख्या धेरै बढिरहेको छ, सबै ठाउँभन्दा बढी काठमाडौँमा बढिरहेको छ। तर बाहिर सपिङतिर गयौँ भने कुम ठेलाठेल भइरहेको छ, हानाहान भएर, किनभने कोरोना त छैन जस्तो देखाइरहेको छ। यस कारणले गर्दाखेरि अरूले जे गरे तापनि तपाईँ हामी प्रभुको छोराछोरीहरूले चाहिँ त्यो कुरोलाई एकदमै ख्याल गरेर सुरक्षाको उपायहरू अपनाउने कामहरू चाहिँ तिनवटा कुराहरूलाई चाहिँ एकदमै ध्यान दिन सकौँ र हामी आफू सुरक्षित भयौँ भने अरूलाई सुरक्षित बनाउन सक्छौँ है। अहिले किनभने काठमाडौँमा धेरै बढ्ने कारण चाहिँ त्यही हो, यो सुरक्षाको उपायहरू अपनाएका छैनन्। कति ठाउँमा त अहिले मास्क लाउनै छोडिसकेको छ। अहिले यहाँ तल चोकमा हामी जाँदाखेरि कति चाहिँ खुल्ला भएर बसिरहेका छन् है। किनभने यो कुरालाई चाहिँ हामीले ख्याल गरौँ, किनभने युरोप जस्तो ठाउँमा पनि फेरि पनि दोस्रो चरणका कुराहरू आइरहेको छ, लकडाउन भइरहेको छ। हाम्रो देशबाट हामीले कोरोनालाई जित्ने हो भनेदेखि चाहिँ हामीले सुरक्षाको उपायहरू अपनाउनु पर्ने कुराहरू चाहिँ अनिवार्य रूपमा हामीले त्यो कुराहरू पालना गर्न सकौँ र सबै नागरिकहरूले त्यो कुरा गर्न सकेको होस् भनेर पनि हामी प्रार्थना गरौँ। त्यसरी नै विदेशमा रहनुहुने प्रियहरूलाई हामी सम्झौँ। जति पनि हाम्रा आफ्ना आफन्तजन हुनुहुन्छ विदेशमा रहनुहुने सबैलाई चाहेको अनुग्रह, सुरक्षा, प्रभुको आशिष रहेको होस् र मण्डलीप्रति उहाँहरू पनि वफादारी बन्न सक्नु भएको होस्। त्यसको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ। हाम्रा प्रियहरू जति पनि हुनुहुन्छ, पास्टर परिवारहरू हुनुहुन्छ, पास्टर डिके परिवार, अनि त्यसरी नै विवेक बाबु, अनि उतापट्टि विभिन्न हाम्रा प्रियहरू हुनुहुन्छ, सबै प्रियहरूलाई सम्झेर हामीले उहाँहरूको लागि पनि प्रार्थनामा सम्झौँ। त्यसरी नै हामीले प्रार्थना गर्नुपर्ने कुरा चाहिँ अहिले मण्डलीमा सङ्गति छैन, भएको छैन है, तर पनि हामी जुन जुन ठाउँमा छौँ, हाम्रा अगुवाहरू, हाम्रा प्रियहरू र हामी मार्फत हामीले सहायता पुर्याउने, सेवा पुर्याउने कुराहरू फोनबाट हुनसक्छ, भिडियो कलबाट हुन्छ। हामीले वास्ता गर्ने, केयर गर्ने कतिजना सङ्गतिमा, जुमको सङ्गतिमा हुनुहुन्छ हुनुहुन्न, नभएकाहरूलाई पनि हामीले जानकारी गराउने कुराहरू, उत्साह दिने कुराहरू हामीले गरौँ। विशेष गरिकन चारवटा खम्बाहरूको लागि, बाल सङ्गतिको लागि हाम्रा बाल शिक्षक शिक्षिकाहरूले चाहिँ कतिको सम्भावना छ, बालबालिकाहरूलाई चाहिँ कतिको तपाईँहरूले सञ्चार गरिराख्नु भएको छ, कन्ट्याक्टमा हुनुहुन्छ र सम्भव भयो भने यसरी नै भिडियो कलबाट अथवा उहाँका गार्जेनहरूलाई कुरा गरेर बालबालिकाहरूलाई कस्तो अवस्थामा छन्, के गरिरहेको छन् र उनीहरूलाई सङ्गतिमा बढाउने कुराहरूमा शिक्षक शिक्षिकाहरूलाई हामी अनुरोध गर्दछौँ। तपाईँहरूले आफ्नो जिम्मेवारी वहन गरेर मण्डलीमा आउनु नपाए तापनि भिडियो कलबाट अथवा कलबाट ती कुराहरूमा बालबालिकाहरूलाई डोर्याउने कामहरू गर्नुहोला। त्यसरी नै आमा दिदीबहिनीहरू अनि दाजुभाइहरू अनि त्यसरी नै जवानहरू, सबै समूहका हामी अगुवाहरूले चाहिँ हाम्रो आफ्नो आफ्नो भूमिका निभाउनु पर्ने कुराहरू, केयर गर्ने कुराहरू, झुन्ड झुन्डमा गर्नुपर्ने कुराहरू चाहिँ हामीले कतिको गरिरहेको छौँ। यो एउटा समय हो, हामीले यो कुराहरू गर्न सकौँ र सबैलाई समेट्न सकौँ। कोही पनि परमेश्वरको उपस्थितिदेखि टाढा नभएका हुन्, कोही पनि परमेश्वरदेखि बहकिएर नगएका हुन्। किनभने मण्डलीमा आउनु नपाएको कारणले गर्दाखेरि कति चाहिँ सङ्गतिबाट टाढा हुन सक्नुहुन्छ। त्यस कारणले हामीले थाहा गरेको चिनेको अनुसार जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ खोज्ने, वास्ता गर्ने, सोध्ने कामहरू चाहिँ हामी निरन्तर गरौँ, प्रार्थनामा याद गरौँ। भयो भने भेट्न सक्छौँ भने क्षणिक रूपमा सामाजिक दूरी कायम गरेर हामी भेटेर पनि प्रार्थना गर्न सक्छौँ।
त्यसरी नै हामीले प्रार्थनामा याद गरौँ, हाम्रा जति पनि प्रियहरू हुनुहुन्छ रोगी बिरामी अवस्थामा भएकाहरूलाई प्रभुले पूर्ण रूपले चङ्गाइदिनु भएको होस् र धेरैलाई दिइसक्नु भएको छ र अरू कतिजना बिरामी हुनुहुन्छ प्रभुले चङ्गाइदिनु भएको होस् भनिकन हामी प्रार्थनामा याद गरौँ। र साथै पास्टर मोहनराज गुरुबाले मण्डली परिवार सबैलाई जय मसीह भन्नुभएको छ है। र साथै उहाँले प्रार्थनाको अनुरोध पठाउनु भएको छ। अब दोस्रो राउन्डको किमियो थेरापीको लागि चाहिँ गुरुआमा सेल्बीलाई गराउने योजना बनाइराख्नु भएको छ अनि प्रार्थनामा सम्झिदिनु होला। र अगाडिका सबै किमोथेरापी एकदमै असल भयो, राम्रो भयो, सफल भयो र धेरै निको पारिसक्नु भएको छ र फेरि दोस्रो चरणको किमोथेरापी गर्नुपर्ने आएको छ र आगामी दिनहरूमा त्यो गर्नुपर्ने छ र सबै कुरो प्रभुले अनुग्रह गर्नुभएको होस् भनेर चाहिँ हामीले प्रार्थना याद गरिदिनु भनेर चाहिँ उहाँले प्रार्थनाको अनुरोध पठाउनु भएको छ। र साथै कतिजनासँग म सम्पर्कमा भएँ, मैले अस्ति नै पनि सूचना दिएको थिएँ, हाम्रो संसार तहसनहस हुँदा तपाईँले जान्नुपर्ने प्राथमिक कुराहरू भनेर एउटा पुस्तक यहाँ आएको छ। पुस्तक, यो पुस्तक तपाईँहरू कतिजनाले प्राप्त गरिसक्नु भएको छ, कतिजनाले प्राप्त गर्नुभएको छैन। मण्डली भवनमा आउनु भएर लान सक्नुहुनेछ। एकछिन भेटेर प्रार्थना गर्नेछौँ अनि यो पुस्तकलाई लान सक्नेछौँ है। हुन्छ, यो पुस्तक लान सक्नुहुनेछ, यहाँनिर छ। फेरि तपाईँहरू जो छिटो आउनुहुन्छ अनि उसैले पाउनुहुन्छ, यसको चाहिँ मूल्य चाहिँ पर्दैन, यो प्रभुले दिनुभएको अनुग्रहको कुरा हो है। ल, तपाईँहरू जतिजनालाई लानुभएको छैन तपाईँहरू आउन सक्नुहुनेछ, फोन गरेर अनि एकछिन प्रार्थना गरेर अनि यो लान सक्नुहुनेछ है। हुन्छ, आजको वचन पास्टर गुरुबा तारा गुरुबाले ल्याउँदै हुनुहुन्छ। हामी सबैजना मिलेर प्रार्थना गरौँ है। भेटी अनि दशंशाको लागि प्रार्थना गरौँ र सुनेका सूचनाहरूको लागि, सबैको लागि। र यो समयमा म बहिनी अजुलाई प्रार्थना गर्न लाउँछु है, वचनको लागि अनि भेटीहरू सूचनाको लागि। अन्तिममा अजु बहिनीले प्रार्थनामा याद गर्नुहोला। हुन्छ, प्रार्थना गरौँ। हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँको नामलाई धन्यको भन्दछौँ।
सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु।
तपाईँले गर्नुभएको सबै अनुग्रहको लागि धन्यवाद। आज यी दिनहरूमा तपाईँले आफ्ना छोराछोरीहरूलाई प्रभु प्रेम गर्नुभयो, वास्ता गर्नुभयो, त्यस कारणले तपाईँको सुरक्षामा राख्नुभयो र यो विषम परिस्थितिमा महामारीको बेलामा पनि भेटघाट गर्ने, सान्त्वना दिने, उत्साह दिने कामहरू गरिराख्नु भएको छ।
तपाईँ राजा धन्यवाद चढाउँछु। एक मात्र जीवित परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँलाई परमेश्वरले यो अवस्थामा तपाईँको आशिष
तपाईँको छोराछोरीहरूलाई तपाईँले आशिष दिनुहोस् प्रभु।
फेरि पनि हामी तपाईँको शरणमा आउँछौँ।
सुरक्षाका उपायहरू अपनाएर गर्नुपर्ने कामहरू गर्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु।
अझै आउने दिनहरूमा तपाईँ परमेश्वरको नजिक रहिकन प्रभु तपाईँको महिमाको कामहरू गर्नको निम्ति तपाईँले हामीलाई सहायता साँच्चै प्रभु तपाईँले सहायता गर्नुहोस्।
तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र प्रभु, नोभेम्बर 16 तारिक मङ्सिर 1 गते जवान सम्मेलन जुन जुमबाट हुन गइरहेको छ प्रभु, हामी प्रार्थना गर्दछौँ रेभरेन्ड रोनीको लागि प्रभु, आफ्नो छोरीलाई अभिषेक गर्नुहोस्, तपाईँको आफ्नो दासीलाई अभिषेक गर्नुहोस् र जुन वचन खाँचो छ प्रभु, तपाईँ परमेश्वरले तयारी गर्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु।
हरेक जवानहरूलाई तपाईँले तयारी गर्नुहोस् प्रभु। आत्माको तयारीमा तपाईँले चलाउनुहोस् प्रभु। तपाईँले साँच्चै नै प्रभु मण्डलीका प्रभु जवानहरूको निम्ति वचन दिनको निम्ति तपाईँले आफ्नो
ओ रब शन्द रब सखर। अनि जुन जुन जवानहरूले आफ्ना आफ्ना भूमिकाहरू निभाउनु भएको छ प्रभु, अनि निभाउनु पर्नेछ प्रभु, तपाईँ परमेश्वरले समेट्नलाई तपाईँले सहायता गर्नुहोस् र धेरैभन्दा धेरै जवानहरूले प्रभु तपाईँ परमेश्वरलाई महिमा दिन सक्नुभएको होस् प्रार्थना गर्दछ प्रभु।
तपाईँलाई धन्यवाद चढाउँदछु। अगुवा झुन्डहरूको जीवनमा, बालबालिकाको झुन्ड, जवान झुन्डमा, आमा दिदीको झुन्ड, बाबु भाइहरूको झुन्डमा तपाईँ राज्य गर्नुहोस् प्रभु। चारैवटा झुन्डबाट तपाईँको महिमा प्रशंसा भएको होस्।
अनि त्यो समयमा विदेशमा रहने जवानहरू पनि तपाईँमा समेटिन सकेको होस् प्रभु र धेरैभन्दा धेरै जवानहरू सहभागी हुन सकेका हुन् प्रभु।
तपाईँलाई धन्यवाद। जिउ तपाईँका आशिषहरू दशंश भेटीमा तपाईँका आशिष राखिदिनुहोस् प्रभु।
हामी प्रार्थना गर्दछौँ ओ प्रभु, यो दशंश भेटीमा तपाईँले आशिष दिनुहोस् प्रभु, धन्यवाद चाहन्छौँ।
हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँले सबै सबै रोग बिमारीहरूलाई तपाईँले निको तपाईँलाई धन्यवाद चढाउँदछु।
अनि यो महामारीको बेलामा प्रभु सुरक्षाका उपायहरू अपनाएर कसरी सुरक्षित रहनुपर्ने हो त्यो कुराहरू गर्नलाई तपाईँलाई सहायता गर्नुहोस् प्रभु र तपाईँलाई महिमा दिन सकौँ।
जीवित परमेश्वर, धन्यवाद।
आजको वचन ल्याउने आफ्नो दासलाई पनि अभिषेक गर्नुहोस् प्रभु।
जिउ।
जुन कुरो मण्डलीले खाँचो छ प्रभु, तपाईँको मुखपात्र भइकन ओ बुझाउनुहोस् प्रभु।
तपाईँ परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
धन्यवाद।
म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। हप्ता दिनभरिको सहायता सुरक्षा अनुग्रह दिनुभयो प्रभु हामीलाई, र फेरि पनि आजको यो विश्राम दिन, यो पवित्र दिनमा प्रभु हामीलाई टाढा टाढाबाट तपाईँ परमेश्वरले यो जुम मार्फत यसरी जुटाउनु भएको छ प्रभु। जुन जुन ठाउँमा जुन अवस्थामा हुनुहुन्छ प्रभु, तर पनि तपाईँ परमेश्वरले यो सङ्गतिमा प्रभु मन हृदय चाहना तपाईँले हामीलाई दिनुभयो प्रभु। तपाईँलाई म धन्यवाद चढाउँदछु परमेश्वर पिता, तपाईँलाई म धन्यवाद चढाउँदछु प्रभु। जसरी हामी सूचनाहरू सुनिसकेका छौँ परमेश्वर, तपाईँलाई म धन्यवाद दिँदछु। हाम्रो माझमा उठेको दशंश भेटीहरू प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँले लिनु अझ तपाईँले पवित्र तुल्याउनुहोस् परमेश्वर पिता। म तपाईँलाई धन्यवाद चढाउँदछु। सानो रकम भए पनि प्रभु तपाईँका ठुला ठुला कामहरू, ठुला ठुला योजनाहरूमा प्रभु तपाईँले चलाउनु भएको होस् परमेश्वर पिता। म तपाईँलाई धन्यवाद चढाउँदछु परमेश्वर। अब ल्याउने दास तपाईँको हातमा राख्छु प्रभु। तपाईँ परमेश्वरले त्यो छोरालाई अभिषेक गर्नुहोस्, उहाँको ओठ जिब्रो भइकन तपाईँ बोल्नुहोस् प्रभु। आज हामीहरूले जुन वचनको खाँचो छ प्रभु, तपाईँ परमेश्वर छोराद्वारा बोल्नु भएको होस्। हामी वचन सुन्न मात्र होइन प्रभु, हामी वचन अनुसार जिउन सकेका हौँ प्रभु, त्यो वचनलाई हामी पालना गर्न सकेका हौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुभएको होस् प्रभु। हामी एक एक छोराछोरीलाई तपाईँले सहायता दिनुभएको होस् परमेश्वर पिता। म तपाईँलाई धन्यवाद चढाउँदछु परमेश्वर पिता। जति पनि र आउँदै गरेको जवान सम्मेलनमा पनि प्रभु तपाईँ परमेश्वरले अहिलेदेखि तयारीमा राख्नुहोस्। जुन वक्ता आउँदै हुनुहुन्छ, वचन बोल्ने वक्तालाई पनि तपाईँ परमेश्वरले तयारी राख्नुभएको होस् प्रभु। जुन जवानहरूलाई खाँचो छ प्रभु, तपाईँ परमेश्वरले त्यो छोराद्वारा पनि तपाईँ बोल्नु भएको होस् प्रभु। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ परमेश्वर पिता। जुन जवानहरू प्रभु, जवानहरूलाई पनि अहिलेदेखि तयारीमा राख्नुहोस्। जसरी परमेश्वर पिता त्यो जवान सम्मेलनमा प्रभु, त्यो सम्मेलन त्यो दिनमा प्रभु जवानहरू जुट्न सकेका हुन्, फेला हुन सकेका हुन् प्रभु। साँच्चै नै त्यो संसारको रमाइलोमा होइन, संसारतिर होइन प्रभु, त्यो दिनमा प्रभु सबै जवानहरूको हृदयमा तपाईँ परमेश्वर बोल्नु भएको होस् प्रभु। र त्यो सम्मेलनमा जुट्न सकेका हुन्, आउने हृदय मन चाहना तपाईँ परमेश्वरले दिनुभएको होस्। तपाईँको आज्ञाकारी बन्न सकेका हुन्, तपाईँलाई हेरेर जिउन सक्ने र ती जवानहरूबाट तपाईँ परमेश्वरले महिमा लिन सक्नुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। धन्यवाद परमेश्वर पिता। आजको यो सेवालाई पनि प्रभु तपाईँ परमेश्वरको हातमा राख्छु सुरुदेखि अन्तिमसम्म प्रभु। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै प्रभु म आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
आमेन। हुन्छ, बहिनीलाई धेरै धेरै धन्यवाद। र अब यो समयमा हाम्रो पास्टर गुरुबा तारा गुरुबालाई म समय दिँदछु र बाँकी समय उहाँले लिनुहुनेछ। पास्टर गुरुबा हुनुहुन्छ नि, तारा गुरुबा अनलाइनमा?
उहाँको माइक अफ छ, माइक अन गर्नु।
पास्टर दाजु माइक खोल्नुहोस्, अन गर्नुहोस् माइक। म्युट छ, म्युट, त्यो खोल्नुपर्छ।
भयो, सुन्यो? जय मसीह। सुनियो? मेरो आवाज सुन्यो कि सुनेन? सुनेन?
सुनिएको छ, राम्रो सुनियो।
सुनेको छ? ल ल, हाम्रो जीवित परमेश्वरलाई धन्यवाद। अनि सबैलाई जतिजना सहभागी हुनुहुन्थ्यो जुममा अहिले हाम्रो आराधनामा, सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको पवित्र नाममा जय मसीह। बडो राम्रो समय हामीले आराधनामा पनि समय बितायौँ, एकदमै राम्रो स्तुति प्रशंसामा अगुवाई गर्ने छोरीलाई पनि आशीर्वाद दिनुभएको छ प्रभुले। र प्रार्थना पनि हामीले गरेका छौँ, प्रभुले सुन्नुभएको छ। र अब यतिखेर हामी परमेश्वरको वचन सुन्न पढ्न हामी जाँदैछौँ। वचनको प्रार्थना पनि भइसकेको छ। हामी अब वचनमा सिधै जानेछौँ। एकदमै डरलाग्दो दिनहरू, एकदमै के भनौँ पट्टाइ लाग्दो दिनहरू, अनि के भन्ने, एकदमै निराश ल्याउने दिनहरू, समयहरू आइराखेको छ सबैलाई। सबैजना एकदमै बन्द भएर बसे जस्तै छ अहिले यतिखेर। अब हिँड्न, भेट्न, आफ्नो आफन्त भेट्न पनि गाह्रो छ, आफ्नै मण्डलीका भाइ बहिनीहरूलाई भेट्न पनि गाह्रो अवस्था आइराखेको छ। हामी पुग्न सकिरहेका छैनौँ कतिचोटि, र पनि जबरजस्ती कहिलेकाहीँ भेटघाट त गरि नै राखेका छौँ र मण्डलीमा चाहिँ सेवा सङ्गतिलाई गर्नलाई अलिकति गाह्रो भइरहेको अवस्थाहरू छ। अनि यो सबै अवस्थामा हामी आफैलाई तयारी राख्ने कुराहरू पनि छ यो दिनहरूमा। त्यसै गर्दाखेरि आज बिहान हामी वचनको खण्ड एउटा पढ्नेछौँ। त्योभन्दा अगाडि हामी आज विशेष गरिकन आशा छ, हामी सबैसँग आशा छ, एउटा आशा, त्यो आशामा हामी बाँचिराखेका छौँ। संसारको कतिवटा कुराको आशा होला, तर ती सबै कुराभन्दा पनि हामी हाम्रो अनन्त जीवन हामीले प्राप्त गरेका छौँ, निश्चयता छ हामीलाई, त्यो आशामा हामी बाँचिराखेका छौँ। हामी जस्तो सुकै अवस्था परिस्थितिमा यो संसारमा बाँच्न परे तापनि हामी त्यसलाई सहन तयार छौँ र हामी अनन्त जीवनमा प्रवेश गर्नको लागि हामी जिराखेका छौँ, त्यो आशामा जिराखेका छौँ। त्यसकारण अहिले यो समयमा मैले एउटा खण्डलाई पढ्न लागिराखेको छु। म पहिलो यूहन्नाले देखेको दर्शन, उहाँले यो 1 यूहन्ना, 2 यूहन्ना, 3 यूहन्ना अनि प्रकाश जुन पुस्तकहरू उहाँले लेख्नु भएको छ, दर्शनबाट लेख्नु भएको छ। यहाँनिर म 3 अध्याय, पहिलो यूहन्ना 3 अध्यायको केही पद पढ्दैछु, तपाईँहरूले सुन्नुहोस्। हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै पनि हौँ, साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यदि जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। आमेन। हामीले यो 3 पदलाई पढ्दै गर्दा चाहिँ यहाँ के लेखेको छ भने, अनि उहाँ जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। आशा के को आशा भन्दा अलिकति माथि हेऱ्यो भने चाहिँ के छ भनेदेखि हामी उहाँको सन्तानहरू हौँ, संसारले हामीलाई चिन्दैन। अनि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। हाम्रो आशा, हामी त्यो आशामा छौँ। हाम्रो प्रभु येशू ख्रीष्ट जसलाई हामी स्वर्ग राज्यमा भेट्दैछौँ, हाम्रो परमेश्वर जसलाई हामी स्वर्गमा जाँदै गर्दा त्यहाँ भेट्नेछौँ, उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै भेट्ने हाम्रो आशा हो। त्यस्तै हाम्रो कुनै कुराको हामी आशा गर्छौँ भने त्यो आशामा पर्खने कुरा पनि छ। आशा गऱ्यौँ, कोही मान्छे धेरै टाढाबाट हाम्रो मान्छे आउँदै हुनुहुन्छ, उहाँ आइपुग्नुन्जेल हामीले पर्खिनु पर्ने हुन्छ। आशा त छ आउँदै हुनुहुन्छ, तर आशा गर्ने बित्तिकै हामीले भेटेनौँ, पर्खिनु पर्ने भयो, पर्खिनुपर्छ होइन। आउँदै हुनुहुन्छ, बाटोमा गाडी बिग्रियो होला, हामीले यो टाइम आइपुग्नुहुन्छ भनेर सोचिराखेका थियौँ, त्यो टाइम त उतै बाटोमै छ, तर आउँदै हुनुहुन्छ, हामी आशा गरिराखेका छौँ, आउँदै हुनुहुन्छ, आशा गरिराखेका छौँ।
आउँदै हुनुहुन्छ आशा गरिरहेका छौँ। कठिनाइहरू थुप्रै होला, बाधाहरू थुप्रै होला, तर पनि हामीले आशा गरिराखेको कारणले गर्दाखेरि हामीले उहाँलाई भेट्नेछौँ। र धेरै संसारमा धेरैले धेरै कुराहरूको आशा गरिराखेको, संसारको कुराहरूको कुरा गऱ्यो भनेदेखि एउटा श्रीमानले श्रीमतीबाट कतिवटा आशा राखेको होला, एउटा श्रीमतीले श्रीमानबाट कतिवटा आशा राखेको होला, एउटा छोराले बाउबाट के आशा राखेको होला, एउटा बाउले छोराबाट के आशा राखेको होला, त्यो सबै कुरा आशा सबैले राखेको छ। अनि त्यो आशा पुरा हुनुको लागि पर्खिनु परेको छ, तत्कालै हुँदैन। अनि आशा, कुनै कुराको आशा राख्यो भने त्यहाँनिर पर्खाइको पनि कुरा छ, पर्खिनु पर्नेछ। अब पर्खिँदै गर्दाखेरि त्यहाँ एउटा पवित्रताको कुरा पनि छ। फेरि पर्खिने त हो, तर लाथालिङ्ग प्रकारले पर्खियो भने उसको आशा पुरा हुन्छ र? अवश्य पनि हुँदैन होला। अहिले धेरै यस्तो कुरा भइराखेको चाहिँ विदेशमा भएका श्रीमानहरू, स्वदेशमा भएका श्रीमतीहरू, अनि श्रीमतीले धेरै ठुलो आशा राखेको होला श्रीमान आउँदा अथवा श्रीमानले यसो गर्छ भनेर, अनि श्रीमानले पनि उहाँबाट ठुलो आशा राखेको होला, मेरो श्रीमतीले असल प्रकारले बस्छ, पवित्रतामा बस्छ भन्ने कुराहरू। तर आशा साथसाथै पर्खाइ, आशा गरिराखेको ठाउँमा पर्खाइ पनि छ, पर्खाउनु पर्ने पनि कुरा छ। तर पर्खँदा पर्खँदै कतिचोटि पर्खाइको के भन्छ सीमा टुटेपछि पर्खाइ चाहिँ त्यो के भन्ने पवित्रतामा भएन, सही प्रकारले पर्खिन सकेन, उनीहरूको अनि जीवन पनि लाथालिङ्ग भयो, कति टुट्यो कति फुट्यो होइन, अहिले भइराखेको त्यो घटनाहरू छ। त्यसले गर्दाखेरि हामीले पर्खिने कुरा आशा छ। अब हामी प्रभुमा हो भनेदेखि हामीले विश्वास गऱ्यौँ, विश्वासपछि हामीलाई आशा आयो। अब आशा साथसाथै हामीले पर्खिनु पर्ने कुरा छ। फेरि पर्खाइ पर्खिनु मात्रै लापरवाही भएर लाथालिङ्ग भएर पर्खिने कुरा पनि होइन, पवित्रतामा पर्खिनु पर्यो, आफूलाई पवित्रतामा राखेर पर्खिनु पर्यो। अनि यहाँनिर एउटा विश्वास हामीले गऱ्यौँ, विश्वासपछि हामीलाई आशा आयो, हामी विश्वास गऱ्यौँ प्रभु येशू ख्रीष्टलाई अनन्त जीवन छ। अनन्त जीवन त अहिले नै हामी प्रवेश गरिसक्यौँ भन्दा पनि हुन्छ, अनन्त जीवनमा त हिँडिराखेका छौँ, तर त्यो प्राप्त गर्नको लागि त हाम्रो यो शरीर त टुङ्गिनु पर्यो। शरीर नटुङ्गेसम्म अथवा शरीरको मृत्यु नभएसम्म त्यो आशा त हामीले प्राप्त गर्न सक्दैनौँ। अनि त्यो आशालाई पर्खिनु पर्यो। हाम्रो जीवन सकिन्जेलसम्म हामीले पर्खिनु पर्यो, हाम्रो जीवनको अन्तिम घडीसम्म हामीले पर्खिनु पर्यो। अनि पर्खिँदै गर्दाखेरि हामी पवित्रतामा रहन पर्यो। पवित्रतामा रहेर पर्खिनु सक्यो भने त्यही मानिसले अनन्त जीवनमा प्रवेश गर्ने हो। नभए त हामी पर्खिँदा पर्खिँदै हामीले चाहिँ हाम्रो पर्खाइ चाहिँ अपवित्रतातिर पर्ख्यौँ भने हामी पर्खिँदैछौँ, हामी येशू हो, येशूको विश्वासी, हामी परमेश्वरका सन्तान हौँ भनिराखेका छौँ, तर हामी संसारका सबै कुरातिर हामी गइराखेका छौँ भने त्यो त भएन। अनि त्यो पर्खाइले त काम गर्दैन, पर्खिनु त पर्ख्यो, तर उसले चाहिँ त्यो प्राप्त गर्न सक्दैन। अघि भने जस्तै गरिकन होइन, एकजनाले पर्खेको छ, एकजना श्रीमतीले पर्खिराखेको होला, श्रीमान विदेशमा छ, पर्खिनु पर्ने हो, आशा छ, आशा पनि छ मेरो श्रीमानले धेरै कुरा गरिदिनुहुन्छ भनेर उसले पर्खि पनि राखेको छ, तर पर्खिँदा पर्खिँदै ढिलो भयो। उसले ऊ जो उसको श्रीमानको अधीनमा रहन पर्ने कुराहरू कतिवटा कुराहरू थियो होला, त्यो रहन सकेन। उसले आफ्नो पर्खाइ चाहिँ जुन पवित्रतामा हुनुपर्ने त्यो भएन, पर्खिनु त पर्ख्यो, तर त्यस्तै प्रकारको चालचलनद्वारा पर्ख्यो भने उसले थाहा पाएपछि त उसलाई त फेरि साथमा राख्ने कुरो भएन, हटाइदियो। एउटा प्रेमिकाले एउटा प्रेमी आफ्नो प्रेमीलाई पर्खिराखेको अवस्था होला, त्यो विवाहको दिनलाई पर्खिराखेको, त्यो दिन त्यो सुरुको दिन कस्तो थियो, बिचमा कस्तो हुँदै आउँदैछ, अनि त्यो विवाहको दिनसम्म उसले त्यो पवित्रतामा रहन सक्छ कि सक्दैन। त्यसैले हाम्रो त्यो पर्खाइ जुन आशा हामीले लिएका छौँ त्यो आशामा पर्खाइ छ, पर्खिनुपर्छ। त्यो पर्खाइ चाहिँ फेरि पवित्रतामा हुनु पर्यो। त्यो पवित्रताको पर्खाइ छ भने अनि हाम्रो चाहिँ त्यो आशा हुन्छ। हामी पवित्रताको पर्खाइ हाम्रो छैन भने चाहिँ पुरा हुन सक्दैन। संसारमा पनि हेऱ्यो भनेदेखि त्यस्ता ल यो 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 कुरा गर्नुपर्छ भनेर कसैले जिम्मा लाएर गइराखेको छ, त्यो पर्खिनु पर्यो, त्यो दिन आउँछसम्म पर्खिनु पर्यो। अनि त्यो सबै कुरा पुरा भइराखेको हुनु पर्यो र मात्रै त उसले पनि प्राप्त गर्न सक्छ, नभए प्राप्त गर्न सक्दैन। एउटा कर्मचारीले महिनाभरि काम गर्नुपर्छ, कर्मचारीहरूलाई थाहा होला हैन। अनि उनीहरूले त्यो नियम, त्यहाँको नियम छ, त्यो पनि एउटा पवित्रताको नियम भनौँ हैन। त्यो उसको अब के भन्छ त्यसको, त्यो संस्थाको नियम होला, त्यो कम्पनीको नियम होला, अथवा त्यो फौजीको छ भने फौजीको नियम होला। उसले त्यो पैसा त पाउने हो, सेलरी त पाउने होला, तर उसले त्यो महिनाभरि त्यहाँनिर उसले त्यो पवित्रता अथवा उसले आशा गरिरहेको छ मैले महिना पुगेपछि पैसा त पाउँछु, यति पाउँछु भन्ने त थाहा छ उसलाई, प्राप्त गर्छु। तर त्यो बिचमा उसले काम गर्दै जाँदाखेरि तल माथि बाङ्गो टेढो गर्यो, राम्रोसँगले गरेन भने त त्यो दिन आइपुग्दा पनि उसले त्यो पुरै कुरा त पाउन सक्दैन होला, अथवा त्यो महिनाको तलबै नपाउन पनि सक्छ, उसलाई त निकालिदिन सक्छ। उसले बदमासी यदि गर्यो भने, उनीहरूले भनेका कुराहरू मानेर गरिराखेको छ भने उसले अझै स्याबासी पनि पाउन सक्छ, धन्यवाद पनि भन्नु, धन्यवादी हुन सक्ला हैन, अझै उपहारहरू पाउन सक्ला, पुरस्कारहरू पाउन सक्ला। पवित्रतामा रहने कुरा। अनि यो बेला तपाईँ अनि हामी सबैजना बडो निराशको अवस्थामा छ, आत्तिएको अवस्थामा छौँ हैन। आज मण्डली, परिवार, व्यक्ति, जहाँ जहाँ हामी छौँ बडो गाह्रो अवस्थामा छ हैन। गाह्रो गाह्रो अवस्थामा जीवन बिताइराखेका छौँ। एकले अर्कोलाई भेट्न पाइराखेका छौँ वा छैनौँ, परिवारले परिवारलाई भेटघाट गरेर बस्न पाइराखेका छैनौँ। कोही कहाँ छन्, कोही कहाँ छन्, कोही कमाइ छैन, कोही केही छैन, केही अवस्था छ, एकदम गाह्रो परिस्थिति अवस्थाहरू आइरहेको छन्। अनि यस्तो अवस्थामा एकतिर हाम्रो फेरि हामी यो अवस्थामा पनि हामीले आफूलाई पवित्रतामा राख्नुपर्ने अवस्था कुराहरू छ। किनभने हाम्रो आशा त फेरि संसार होइन नि, संसारको धेरै कुरामा हामीले आशा गर्दा गर्दै पनि तर हाम्रो त अन्तिम आशा भनेको त परमेश्वर हो। संसारमा त जेसुकै भए पनि, हामी अरबपति भए पनि, हामी सबै संसारको बलियो भए पनि, हामी जस्तो सुकै हामीमा के भनौँ प्रशस्तता भए पनि, तर अन्तिम आशा त हाम्रो त्यो होइन। त्यो सबै कुरा त हाम्रो लागि त्यो त छोडेरै जाने कुरा हो। त्यो आशा चाहिँ हाम्रो अनन्त जीवन। हामीले प्रभु येशू ख्रीष्टलाई जस्तो हुनुहुन्छ त्यस्तै भेट्ने हाम्रो आशा हो। यो आशा हामीले गरिराखेका छौँ भने तपाईँ र म हामी चाहिँ पवित्रतामा रहनुपर्छ। हाम्रो पर्खी छँदैछ। आशा भन्ने बित्तिकै हाम्रो पर्खिने कुरा हो। कसैमाथि हामीले आशा गरिराखेका छौँ भने पर्खिनु पर्यो। मलाई एकदम गाह्रो छ, मैले एकजना साथीलाई अथवा एकजना कसैलाई मैले ल मलाई यो काम चलाइदिनु न भनेर भने, ल पर्खिनुहोस् है त म कोसिस गर्छु। त्यसो भन्दाखेरि नि आशा त आयो, उसले काम चलाइदिन्छ, तर पर्खिनु त पऱ्यो कति दिनसम्म। अनि कति दिनसम्म उहाँ पर्खेर एउटा भनौँ न एउटा सही प्रकारले आफ्नो जीवनलाई राखेर पर्ख्यो भने उसले त्यो कुरा पनि गरिदिन सक्छ, ल्याएर काम पनि चलाइदिन सक्छ, कुरा पनि हुन सक्छ। पर्खाइ आशा हामीसँग छ अनि हामीले पर्खिनुपर्छ। आशा भने चाहिँ आशा पुरा त्यतिखेरै हुँदैन। आशा गरेका छौँ तर पुरा छैन, त्यतिखेरै हुँदैन। त्यो आशा गरेको कुरा त कति समय लाग्छ पुरा हुनलाई थाहा छैन, एक दिनमा होला, दुई दिनमा होला, तिन दिनमा होला, चार दिनमा होला। पर्खिनु पर्ने अवस्था आयो। आशा गरेका छौँ, पर्खिनु पर्ने अवस्था आयो। अनि पर्खिँदै गर्दाखेरि बदमासी नगरिकन पर्खिनु पर्यो, बडो इमान्दार भएर पर्खिनु पर्यो, विश्वासयोग्य भएर पर्खिनु पर्यो, पवित्र भएर पर्खिनु पर्यो। त्यसपछि मात्रै त्यो आशा पुरा हुन्छ। हामीले राखेको आशा पुरा हुन्छ। पवित्रतामा रहेर पर्खिँदै पवित्रतामा रहेर गएपछि हाम्रो आशा चाहिँ पुरा हुनेछ। यसकारण हामी जो कोही पनि यो अवस्थामा छौँ यतिखेर, होला कतिलाई काम छैन, कतिलाई खानु छैन, कतिलाई बस्नु छैन, कतिलाई अब एक ठाउँदेखि यहाँ भएन भने अर्को ठाउँ सर्ने कुराहरू भइरहेको छ, कतिलाई त्यो ठाउँदेखि यहाँ भएन अर्को ठाउँ सर्ने भन्ने कुराहरू भइरहेको छ। अझ अब डेरा भाडामा बस्नेहरूको लागि हैन, विभिन्न बडो गाह्रो अवस्था छ। अनि यस्तो अवस्थामा हाम्रो विश्वास, हाम्रो आशा कस्तो हुन्छ? म हिजो एकजनासँग कुरा गर्दै थिएँ। यस्तो बेलामा जबकि घरमा एक छाक खानु छैन हामीलाई, घरे के पकाउने भन्ने अवस्था छ, घर भाडा कसरी तिर्ने भन्ने अवस्था छ। यस्तो बेलामा कोही पनि झुटा शिक्षाहरू, कुनै पनि झुटा शिक्षा प्रभु नै भनेर आउने, तर त्यो झुटा शिक्षाहरू आउनेले चाहिँ हामीलाई चाहिँ ल तपाईँको लागि हामी 10,000 रुपियाँ दिन्छौँ, आउनुहोस् भन्यो भने त्यो बेला के गर्छौँ होला हामी? हाम्रो आशा, हाम्रो विश्वास, हाम्रो पर्खाइ, हाम्रो पवित्रतालाई के गर्छौँ होला त्यतिखेर? एकदमै सोच्ने कुराहरू छ। यदि हामी त्यो 10,000 रुपियाँ कारण हो, 10,000 रुपियाँले हामीलाई एक महिना पुग्छ होला, घर भाडा पनि तिर्छौँ होला, खानु पनि पुग्छ होला, कति हाम्रो परिवारहरू हुनुहुन्छ। तर त्यसपछि हाम्रो विश्वासलाई हामीले गुमाइसकेका हुन्छौँ। हिजो मण्डलीको हाम्रो एकजना दाइ आउनु भएको थियो यहाँ, आएर धेरै बेर बस्नुभयो, कुराहरू गर्नुभयो। अनि अहिले यस्तो खालको मान्छे पनि आइसकेको छ अरे। अनि उहाँलाई पनि आएर भन्दै हुनुहुन्थ्यो अरे। अनि मैले उहाँलाई भने अब चाहिँ नआउनुहोस् है, हामीलाई सुनाउनु पर्दैन भनेर पठाइदिएँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यस कारण यो बेला एकदमै तपाईँ र मेरो अहिलेसम्मको पर्खाइ, अहिलेसम्मको पवित्रता, अहिलेसम्मको हामीमा भएको आशा, हामीले प्रभुलाई जस्तो हुनुहुन्छ त्यस्तै भेट्ने हाम्रो आशालाई, यो पवित्रतालाई अथवा यो पर्खाइलाई हैन तोड्नलाई, भत्काउनलाई यस्ता धेरै कुराहरू हाम्रो नजिकमा आउन सक्छन् यो बेलामा। किनभने यो बेला पीडाको अवस्थामा छौँ, यो बेला सङ्कटको अवस्थामा छौँ, यो बेला रोग र बिमारको अवस्थामा छौँ, यो बेला के भन्नु घटी कमीको अवस्थामा छौँ। धेरै कुराहरू साँच्चै भन्ने हो भने हामीले भोलिको दिन भन्दै गर्दाखेरि भोलिको दिन के खानु होला, के गर्नु होला, छोराछोरी के होला भन्ने अवस्था लाखौँको यस्तो अवस्थाहरू आइसकेको अवस्था छ। किनभने भोलिको दिनको कुनै केही नै छैन। त्यसले गर्दाखेरि यो समयमा हामी बडो अझै होसियार हुनुपर्ने, अझै हाम्रो पर्खाइमा हाम्रो पवित्रतालाई अझै पवित्रतामा ल्याउनु पर्ने। धेरै ठाउँमा छ बाइबलमा पवित्रताका कुराहरू, अनि पवित्रता बिना परमेश्वरलाई देख्न सक्दैन भन्ने कुराहरू छ है। यो अवस्थाहरू छ। अनि हाम्रो एउटा एउटा आशा छ, हामी यो संसारमै पनि एउटा एउटा आशामा बाँचेका छौँ। यदि आशा छैन मानिसमा भने त्यो मान्छे बाँच्दैन, बाँचेको अर्थै हुँदैन भन्ने कुराहरू पनि बुझ्छौँ होइन। केही आशा छ हामीलाई, होला भोलि मेरो विवाह हुन्छ, कसैले त्यो आशामा होला, कोही मेरो विवाह भइसकेको मेरो छोराछोरी जन्मिन्छ त्यो आशामा होला होइन। कोही कमाउँदैछन्, कमाएर यस्तो गर्ने भन्ने आशा छ होइन। कोही चाहिँ अब के भनौँ, आफ्नो छोराछोरीको विवाह भएको छैन, ठिक समयमा राम्रोसँगले विवाह गरिदिने एउटा आशा छ, प्रार्थना छ, पर्खाइ छ, धेरै संसारभित्रका कुराहरू होइन। कति विश्वास गरेका परिवारको, अरू विश्वास नगरेका परिवारका सदस्यहरू हुनुहुन्छ, उनीहरूले पनि विश्वास गर्नेछन् भन्ने आशा छ, प्रार्थना गरिराखेका छन्, पर्खिराखेका छन्। थुप्रै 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 कुराहरू, थुप्रै कुराहरू छन्। त्यसले गर्दाखेरि हामीले यतिखेर हाम्रो हृदयलाई, हाम्रो मनलाई, हाम्रो विचारलाई हामीले कसरी राखिराखेका छौँ, कसरी राखिराखेका छौँ, यो कुरा बुझ्न आवश्यक छ। यो कुरामा हामीले मनन गर्न आवश्यक छ। त्यसले गर्दा यहाँनिर यो यूहन्ना, पहिलो यूहन्ना 3 अध्यायको फेरि एकपटक म यसलाई पढ्दैछु है त। यहाँ मासतिरबाटै पढ्छु, यहाँ धेरैवटा विषयहरू छ, तर मैले तल चाहिँ आशा उहाँमाथि आशा राख्ने हरेकले आफूलाई पवित्र पार्दछ अथवा पवित्र पार्छ, पवित्रतामा रहन्छ भन्ने कुराहरू हो। हेर, पिताले हामीलाई यस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। प्रिय हो, हामीले अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यदि जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। यदि यो आशा हामीमा छ भने हामी येशू ख्रीष्टलाई भेट्नेछौँ। उहाँ जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै हुनेछौँ अनि उहाँलाई त्यस्तै जस्तो हुनुहुन्थ्यो त्यस्तै भेट्नेछौँ भन्ने हाम्रो आशा हो, हाम्रो विश्वास हो। अनि यो कुरा यदि हाम्रो मनमा छ भने हामीले हाम्रो पर्खाइ छ, हामीले पर्खिनुपर्छ। अनि यो पर्खिँदै गर्दाखेरि धेरै प्रकारका बाधाहरू, धेरै प्रकारका चोटहरू, धेरै प्रकारका अप्ठ्याराहरू हाम्रो जीवनमा आउन सक्छ। र पनि हामी पवित्रतामा रहनुपर्छ। हरेक कुराबाट त्यो मानिसले अथवा उहाँमाथि विश्वास गर्ने, भरोसा गर्नेले यो आशा राख्नेछ र आफूलाई सधैँ पवित्र पार्नेछ, पवित्र पार्छ, पवित्रतामा रहनेछ। कुनै पनि त्यस्तो कुराहरू, फोहोर कुराहरू, झुटा शिक्षाका कुराहरू, फटाहाका कुराहरू, नराम्रा घिनलाग्दा कुराहरू, लोभ लालचका कुराहरू, जे पनि छ संसारमा, त्यो सबै कुरालाई चाहिँ उसले के गर्छ? फ्याँकिदिन्छ, आफ्नो जीवनबाट हटाइदिन्छ। त्यस्तोले छुनु दिँदैन, आफूलाई सधैँ पवित्रतामा राख्छ। किनभने हाम्रो आशा चाहिँ त्यहाँ छ। अनि हामी परमेश्वरमा भरोसा गर्ने मानिसहरू, परमेश्वरमा आशा गर्ने मानिसहरू। संसारमा अघि नै मैले भनिहालेँ, धेरैवटा हाम्रो संसारमा पनि धेरैवटा आशा छ, धेरै कुराहरू हामीले आशा गरेका छौँ, पर्खिराखेका छौँ थुप्रै कुराहरू। तर त्योभन्दा ठुलो चाहिँ हामी प्रभुलाई भेट्ने हाम्रो आशा हो। प्रभुलाई हामीले प्रभुसँगै रहने हाम्रो आशा हो। र संसारलाई, शरीरलाई त्यागुन्जेल अथवा शरीरबाट हामी यो शरीरलाई संसारमा छोडुन्जेलसम्मको हाम्रो आशा, त्यो पर्खाइ, अनि पर्खाइमा पवित्रता हामीसँग रहन पर्छ। यदि पवित्रता छैन भने हामीले हाम्रो शरीरलाई, हाम्रो पर्खाइलाई, हामी हाम्रो पर्खाइलाई पवित्रतामा हामीले राख्न सकेनौँ भने हामीले हामीलाई गुमाउँछौँ पनि। अनि धेरै मानिसले आज आफूलाई के भन्नु, पवित्रताबाट गुमाइसके, पवित्रताबाट गुमाइसके, उनीहरू अपवित्रतातिर गइसके, संसारतिर हराइसके धेरै मानिसहरू। र आज तपाईँ म हामी जति जति छौँ, हामीले आफैलाई अनि हामीलाई सुन्नेलाई, हामीलाई देख्नेलाई अझै पवित्रतामा लिएर जानको लागि हामी सधैँ आफूले आफूलाई पवित्रतामा राख्नु पर्दछ। अर्को भजन सङ्ग्रहको एउटा खण्ड म पढ्दैछु। भजन सङ्ग्रह 31:24 म पढ्दैछु है त। भजन सङ्ग्रह 31:24, हे परम प्रभुमा आशा राख्ने सबैजना हो, शक्तिशाली हो अनि ढाडस गर। हालेलुया। परम प्रभुमा आशा राख्नेहरू, आशा राख्ने मानिसहरू, हे परम प्रभुमा आशा राख्ने सबैजनाहरू, जो कोही पनि परम प्रभुमा आशा राख्ने छन् भने अझै शक्तिशाली हुनुपर्ने। यस्तो बेलामा, यस्तो कष्टको बेलामा, यस्तो अभावको बेलामा, यस्तो रोगको बेलामा, यस्तो महामारीको बेलामा, यस्तो के भनौँ अनिकालको बेलामा, यो पीडाको बेलामा अझै शक्तिशाली हुनुपर्ने अनि ढाडस गर्नुपर्ने। हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, हामीले उहाँमा आशा राखेका छौँ, उहाँको बाटो हेरिराखेका छौँ, उहाँलाई पर्खिराखेका छौँ, अनि हामी अझै पवित्रतामा रहन्छौँ। यो शक्तिशाली रूपमा हामी बसेर ढाडस गरेर हामी जिउनु पर्ने कुरा। त्यसले गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा है, हामी परमप्रभुमा भरोसा गर्ने मान्छे, परमप्रभुमा आशा राख्ने मान्छे, संसारको कुराहरूमा होइन, संसारको कुराहरूमा पनि आशा धेरै छ, तर त्योभन्दा पनि ठुलो आशा चाहिँ हामी परमेश्वरमा राखेका छौँ, प्रभुमा राखेका छौँ। एक दिन हामी प्रभुसँग हुनेछौँ, एक दिन हामी परमेश्वरसँग हुनेछौँ। अनि संसारको जस्तो सुकै कुराहरू आओस्, जस्तो सुकै अवस्थाहरू आओस्, हामी त्यो माथि पनि शक्तिशाली रूपमा तयारीको साथमा, पवित्रताको साथमा लड्दै आफ्नो विश्वासलाई पवित्रतामा लिएर हाम्रो पर्खाइलाई अगाडि बढाउँदैछौँ। अनि यो खण्डबाट यो कुराहरू भयो। अब अन्तिम खण्डबाट म पढ्दैछु है त तपाईँहरूको अगाडि। त्यो चाहिँ हो भजन सङ्ग्रहकै 146, म पढ्छु। भजन सङ्ग्रहको 146 को 5 पदलाई म तपाईँहरूको अगाडि पढ्दैछु। यस्ता धेरै खण्डहरू छन्, तर आज मैले यो दुई तिनवटा खण्डहरूबाट हेरिराखेको छु। त्यो मानिस धन्यको हो जसको सहायता याकूबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। हाम्रो आशा त परमप्रभु परमेश्वरमा हो, अनि उहाँबाट हामीलाई सहायता आउँछ। अनि यो सहायताको लागि हामीले पर्खनु पर्ने, अनि हामीले आफैलाई पवित्रतामा राख्नुपर्ने यो कुराहरू। आज प्रियहरू, हामी जहाँ छौँ, जस्तो प्रकारले छौँ, जे गर्दैछौँ, हाम्रो आशा छ। त्यो आशालाई के भनौँ, निराश हुन दिनु हुँदैन। त्यो आशा हाम्रो रहिरहनु पर्दछ। अनि आशा छ भने पर्खाइ पनि छ। हामीलाई आशा छैन भने पर्खाइ पर्दैन। कोही आउँदैछ भन्ने कुरा हाम्रो आशा छैन, आइपुग्दैन भन्ने, आए पनि आओस् नआए पनि नआओस्, त्यो हामीलाई मतलब छैन भन्यो भने उसलाई मतलब छैन, त्यो जेसुकै गरे पनि भयो। तर कोही आउँदैछन्, हामीले आउँदै हुनुहुन्छ भने हाम्रो आशा छ उहाँ आइपुग्नुहुन्छ भने हाम्रो आशा छ भने हामी बाटो हेरिराखेका हुन्छौँ, कतिखेर आइपुग्नुहुन्छ होला। अनि आफूलाई तयारीमा राख्छौँ, होइन? आफूभन्दा ठुला मान्छे आउँदैछन् कि, आफूभन्दा अलिकति ज्ञानी मान्छे आउँदैछन् कि, आफ्ना गुरुजन आउँदैछन् कि, होइन? त्यो तयारीमा हामी बसिराखेका हुन्छौँ। भनेको आफूलाई पवित्रतामा राख्ने कुराहरू, शुद्धतामा राख्ने कुराहरू, ताकि उहाँले भोलि भेटिहाल्दाखेरि काहीँ पनि गल्तीहरू नभेटेको होस्, अप्ठ्यारो नभएको होस् भन्ने कुराहरू। अनि हामी चाहिँ त्यो मानिस हो, त्यो मानिस धन्यको पनि भनेको छ यहाँनिर। त्यो मानिस धन्यको जसको सहायता याकूबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। संसारको आशा छँदै नै छ, र सबैभन्दा ठुलो आशा संसारको कुराहरू हामीले प्राप्त नगरे तापनि त्यो निराश हुनु पर्दैन। तर हामी त्यो आशा, हामीले पाउने आशा परमेश्वरमा भयो, परमेश्वर हाम्रो हुनुहुन्छ भन्ने कुरा, र हामीले हाम्रो शरीरको मृत्युपछि हामीले त्यहाँ उहाँलाई भेट्ने आशा चाहिँ हामीले निराश तुल्याउनु हुँदैन। त्यो चाहिँ हाम्रो ठुलो आशा हो। त्यसको लागि हामी पर्खिनुपर्छ र यो पर्खाइमा पवित्रता हुनुपर्छ। पवित्रता सँगसँगै हामी पर्खिनुपर्छ। आफूले आफैलाई पवित्रतामा राखेर यो पर्खिनुपर्छ। अनि त्यो दिन आउनेछ, त्यो दिन हामी साँच्चै परमेश्वरसँग हुनेछौँ अनि हाम्रो आशा त्यतिखेर पुरा हुनेछ। आमेन। र म अन्तिममा फेरि त्यही खण्डको त्यो एउटा पदलाई पढ्नेछु, त्यसपछि म अन्त्य पनि गर्नेछु। प्रिय हो, दुई पदबाट पढेँ मैले। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ, हामीले यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ।
अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। यसकारण हामीले उहाँलाई उहाँ जस्तै र हामी पनि उहाँ जस्तै भएर भेट्नलाई अथवा देख्नलाई हामी यहाँ हाम्रो आशा लिएर पर्खिराखेका छौँ यो शरीरमा। अनि यो जब चाहिँ हामी उहाँलाई भेट्न हो भने चाहिँ फेरि हामीले आफूलाई यो पर्खाइमा आफूलाई पवित्रतामा राख्नुपर्छ, आफूलाई हर समय पवित्र पार्नुपर्छ, हर समय पवित्रतामा रहनुपर्छ। यस्ता संसारका धेरै कुराहरू हामीमा आउने कुराहरूलाई हामीले पन्साउनुपर्छ, अपवित्रतामा लाने कुराहरूलाई पन्साउनुपर्छ। हामीमा नराम्रा सोच, नराम्रा विचार, झुट बोल्नेदेखि लिएर किसिम किसिम के के हो, अब तपाईँले परमेश्वरको आज्ञालाई पालन नगरेका कुराहरू थुप्रै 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 कुराहरू मैले अघि भन्दै थिएँ। पर्खिने कुरा चाहिँ एउटा पवित्रतामा पर्खिने कुरा, इमान्दारितामा पर्खिने कुरा, समर्पित भएर पर्खिने कुरा। यो कुरा गऱ्यौँ भने चाहिँ त्यो पर्खाइ, हाम्रो आशा त्यो पर्खाइमा नै, त्यो पवित्रतामा नै हामीले त्यो कुरालाई प्राप्त गर्न सक्छौँ। हामी सबैजना जो पनि हामीले प्रभुको राज्यमा जाने हाम्रो चाहना हो, इच्छा हो, प्रार्थना हो, आशा हो, त्यसो भने हामी पर्खिराखेका छौँ। अनि यो पर्खाइलाई पवित्रतामा राखौँ र पवित्रता साथ हामी पर्खिराखौँ र त्यो दिन आउनेछ अनि साँच्चै हामी रमाउनेछौँ प्रभुको साथमा रहेर। आमेन। प्रभुलाई महिमा होस्। हुन्छ, वचन म यहीँ राख्दछु। परमेश्वरले यस वचनबाट हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। सबैलाई जय मसीह, जय मसीह। ल, यो समय पास्टर बालालाई।
ल, परमेश्वरलाई धन्यवाद होस्। पास्टर दाजु तारालाई एकदमै धेरै धेरै धन्यवाद। बाँकी समय पास्टर रविनलाई म दिन्छु। अरू केही छ कि केही कुराहरू त्यस पछाडि अनि
हुन्छ, हस्, धेरै धन्यवाद। मेरो त खास केही पनि छैन जानकारी, अघि सूचनाहरू आइसक्यो। हामी प्रार्थना गर्छौँ होला। हुन्छ, केही जानकारी अपडेटहरू केही छन् भने प्रार्थना विषयहरू छन् राख्न सक्नुहुन्छ। अनि अन्तिम प्रार्थना चाहिँ पास्टर डिके गुरुबा पनि जोइन गर्नु भएको छ। डिके गुरुबाले नै अन्तिम प्रार्थना पनि गरिदिनु हुनेछ। त्योभन्दा अगाडि केही तपाईँहरूको जानकारी अपडेट अथवा केही सूचनाहरू छन् भने तपाईँहरूलाई समय छ, सबैलाई केही छ भने राख्न सक्नुहुन्छ। त्यसपछि हामी प्रार्थना गर्नेछौँ। केही छन् जानकारी अपडेटहरू केही छन् भने भन्न सक्नुहुन्छ। अनि पास्टर डिके गुरुबाले अन्तिम प्रार्थना गरिदिनुहुनेछ।
हुन्छ, सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। प्रार्थनाको विषय अघि बाला पास्टर बुवाले पनि राखिसक्नु भएको छ। अस्ति लास्ट
त्यो मोबाइल अलिक नजिक हुनुपर्छ कि त्यो साउन्ड अलिक त्यताबाट अलिक सानो आइरहेको छ। अघि अन्तिमपट्टिबाट, अघि वर्सिपको पनि अन्तिम भागमाबाट अलिक सानो आएको थियो।
अस्ति म चाहिँ मण्डली गएको थिएँ, पास्टर बाला गुरुबासँग भेट भयो। अनि एकजना साथी पश्चिम नेपालको नेपालगञ्ज कोहलपुरबाट चाहिँ आजको सङ्गतिमा एड हुने भन्ने चाहिँ कुरा भएको थियो। अनि म क्षमा चाहन्छु त्यसको निम्ति चाहिँ उहाँ चाहिँ आज उहाँको चाहिँ आफ्नो बोर्डिङ स्कुल भएको कारणले गर्दा त्यहाँ चाहिँ मिटिङ रहेछ आज उहाँको, त्यही भएर मिटिङमा जानुपर्ने भएको कारणले गर्दा आउन सक्नु भएन। मैले अघि भर्खर कल गरेको थिएँ हाम्रो सेवा सुरु हुनुभन्दा अगाडि, अनि म त यहाँ मिटिङमा छु, आज त म भ्याउँदिनँ होला भन्नुभयो। अनि म नेक्स्ट शनिबार चाहिँ म भएको थियो त्यसको निम्ति। अनि उहाँले भन्नु सबैलाई मेरो चाहिँ सरी भनिदिनु होला, मलाई क्षमा गर्नु होला भन्नुभएको थियो। अनि उहाँको त्यो मिटिङको कारणले गर्दा रहेछ। अब अहिले यो बोर्डिङ स्कुलहरू बन्द भइरहेछ, त्यही भएर त्यो मिटिङ कसो गर्ने के गर्ने भन्ने विषयमा चाहिँ मिटिङ रहेछ, त्यही भएर आउन सक्नु भएन। अनि अर्को प्रभुलाई धन्यवाद भएको होस्, पूर्वमा बुवा चाहिँ अहिले निकै नै जाति हुनुभएको छ, हिजो राम्रोसँगले कुरा गर्नुभयो। अनि खानापिनाहरू पनि अहिले खाँदै हुनुहुन्छ अरे भनेर चाहिँ अपडेट आइरहेको थियो। अनि प्लस हिजो बुवाले पनि कुरा गर्नुभएको थियो, धेरै खुसी लाग्यो होइन। निकै कमजोर भइसक्नु भएको थियो निकै नै।
र हजुरहरूको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। प्रभुले चङ्गाइ दिनुभएको छ अनि निरन्तर रूपमा अझै पनि पूर्ण रूपमा चङ्गाइ प्रभुले चाहिँ दिनुभएको होस् भनेर प्रार्थना गरिदिनु होला। हुन्छ, सबैजनालाई जय मसीह।
सबैजनालाई जय मसीह। हेलो,
हजुर भन्नुहोस्, सुनिरहेछौँ है,
मेरो आवाज सुनिरहेछ नि?
सुनिरहेछौँ हजुर, भन्नुहोस् न।
सायद हामी यहाँ यता मेरो छोरी र मेरो बुढी पनि यता भर्खर भर्खर यहाँ नेपालमा आइपुगे। सायद अलिकति म हावापानी नमिलेर हुनसक्छ, यो सबैलाई रुघाखोकीले अलिकति हल्का लगभग सताइरहेको छ। त्यति साह्रो ज्वरो चाहिँ त्यति धेरै आएको छैन, रुघाखोकी चाहिँ लागिरहेको छ। त्यही भएर हाम्रो लागि प्रार्थनामा सम्झिदिनु होला। अनि सबै मण्डली परिवारलाई फेरि पनि सबैलाई जय मसीह।
नानीहरू अहिले त्यतै हुनुहुन्छ?
हजुर हजुर, यहीँ नै हुनुहुन्छ अहिले।
हस् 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 हस्। हजुर, अरू कसैको केही छ जानकारी, अपडेट अथवा केही?
जय मसीह। अब अरू कुरा सबै कुरा राम्रो पारिदिनु भएको छ प्रभुले। एउटा रोजिना छोरीलाई बुहारीलाई चाहिँ नाक दुख्ने बिमार भएर नाकले साह्रो पारेको छ यतिखेर, एकदम पिनास भनेर भनियो, पिनास पनि हो, तर यतिखेर चाहिँ नाक थुनिएर साह्रो पारेको छ। त्यो सबै सफलता हुन सक्नु भएको होस् प्रभु येशूको नाउँमा, त्यही भनेर प्रार्थना गरिदिनुहोस्। प्रभुलाई धन्यवाद।
हस् आमा, हस् हस् हस्, धन्यवाद। अरू कसैको?
भन्नु न।
सबैजनालाई जय मसीह।
बहिनी सलोमी बहिनीले केही भन्दै हुनुहुन्छ?
हुन्छ, हस्, हुन्छ,
मण्डली परिवार सबैजनालाई जय मसीह। जतिजना रुममा एकतामा हुनुहुन्छ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
ल ल,
तपाईँहरूको प्रार्थनाद्वारा नै अस्ति हाम्रो खेमाको अलिकति घटना भएको थियो। त्यो घटना अब प्रार्थनामा राखेको थिएँ र तपाईँहरूले प्रार्थना गरिदिनु भएको लागि त्यो कुराबाट चाहिँ छुटकारा भयो, सबै कुरा मिल्न सक्यो। अब अलिकति अब त्यो पैसाहरू मिल्नु बाँकी छ, अझै पनि प्रार्थना गरिदिनु भएको होस्, छुटकारा पाउन सकेको होस्। विशेष गरी उसले अब संसारमा अल्मलिराखेको कारणले गर्दा पनि कति कुरा उसलाई बाधा आइराखेको छ। अनि उसले जान्न सकेको होस् कि मैले अब गल्ती गरिराखेको छु कि र सही गरिराखेको छु कि, त्यो कुरा उसले बुझ्न सकेको होस्। मैले आमाको कुरा मान्नुपर्छ भन्ने कुरा उसको हृदयमा आउन सकेको होस् भनेर प्रार्थना गरिदिनु भएको होस्, ताकि मैले यो कुराबाट छुटकारा पाउनुपर्छ भन्ने उसको हृदयमा चाहिँ प्रभु बोल्नु भएको होस् भनेर प्रार्थना गरिदिनु भएको होस्। अनि विशेष गरी चाहिँ अब त्यो अप्ठ्यारो जोखिमबाट चाहिँ प्रभुले जोगाउनु भयो तपाईँको प्रार्थनाद्वारा, मण्डलीको प्रार्थनाद्वारा। त्यति नै। सबैलाई जय मसीह।
हस् हस्, धेरै धन्यवाद छ। अरू कसैको भन्नुहोस्। हामी हप्तामा एकचोटि यसरी भेट्छौँ अनि जानकारी अपडेट पायो भने राम्रै हुन्छ होइन, हामी भेट्न गाह्रो हुन्छ, त्यही पनि त्यो भएर केही जानकारीहरू अथवा कोही सङ्गतिमा आउनुभएको छैन तर जानकारी पाउनु भएको छ भने अरूहरूको बारेमा पनि केही छन् भने तपाईँले राख्न सक्नुहुन्छ जानकारीहरू। केही छ अरू? नत्र भए म बाँकी समय पास्टर डिके गुरुलाई समय दिन्छु। केही छ अरू? डिकन विनोद भाइहरू पनि गाउँतिर हुनुहुन्थ्यो, हिजो बेलुका आइपुग्नु भयो, हामीलाई थाहा छ। केही जानकारी अपडेटहरू छन् भने राख्न सक्नुहुन्छ, नत्र भए हामी प्रभुलाई धन्यवाद दिन्छौँ। उहाँहरूको यात्रामा सबै कुरामा प्रभुको अनुग्रह रह्यो, धन्यवाद छ। अरू केही?
सबैलाई जय मसीह। धन्यवाद छ यहाँहरूको प्रार्थनाको लागि। हामी राम्रो कुशलतापूर्वक लमजुङ गइयो अनि फेरि फर्केर यहाँ आउन सकियो। हजुरको प्रार्थनालाई धेरै धन्यवाद छ। हामी सबैजना आरामै छौँ। हस्, जय मसीह।
हस्, धन्यवाद छ।
हुन्छ, अरू अरू होला जस्तो लागेन। हामी सबै राम्रै छौँ, प्रभुको अनुग्रहमा खुसी लागेको छ। हुन्छ, बाँकी पास्टर डिके गुरुबालाई समय दिएँ, गुरुबाले अगाडि बढाउनुहुनेछ अनि प्रार्थना गरिदिनुहोस्।
हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह। जय मसीह।
बाहिर अलि चिसो चिसो भएकोले गर्दाखेरि अलि घाँटी खसखस भएको छ, अलि चिसोले गर्दाखेरि। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। म अन्तिममा भए पनि अब तपाईँहरूसँग सँगै जोडिने मौका पाएँ, परमेश्वरलाई धन्यवाद भएको होस्। विशेष गरिकन अब जानकारी भन्नुपर्दा तपाईँहरूलाई एउटा खुसीको खबर चाहिँ म सुनाउनु पर्यो। यो अब जवानहरूको सम्मेलनमा बोल्नुहुने जो वक्ता हुनुहुन्छ साथी रोनी, रेभरेन्ड रोनी, उहाँसँग चाहिँ अब म लामो समय कुराकानी भएको थिएन, तर आज मैले मेसेज गरेको थिएँ अनि अघि भर्खरै कल भएको थियो, लगभग 3 घन्टा जति अगाडि होला। अनि अब त्यति धेरै लामो कुरा गर्न त पाइनँ, तर अब जानकारीहरू भयो। मैले भने म धेरै खुसी लाग्यो, अब तपाईँ उता नेपालको युवाहरूको सम्मेलनमा बोल्दै हुनुहुँदो रहेछ, धेरै नै खुसी लाग्यो मलाई, पास्टर रबिनले जानकारी गर्नुभएको थियो भनेर भने। अनि उहाँ पनि पास्टर रबिनले मलाई अनुरोध गर्नुभएको थियो, म पनि एकदमै खुसी छु, म तयारीमा छु, प्रार्थना गरिराखेको छु भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले हामी प्रार्थना गरौँ वक्ता रोनीको लागि। र सायद भोलि भयो भने म भोलि अलि, अब आज अलिकति भ्याइएन, म अलि बिजी बिजी थिएँ अनि राम्रोसँगले कुरा गर्न पाएन, तर भोलि सायद म उहाँसँग अलिकति कुराहरू गर्छु होला, अरू कतिवटा कुराहरू पनि गर्नुपर्ने त्यो भएर चाहिँ कुरा गर्छु होला। हुन्छ, एउटा जानकारी तपाईँलाई जानकारी दिएको, किनभने उहाँ अब नेपालको सम्मेलनको लागि बोल्दै हुनुहुन्छ, त्यसकारण एउटा जानकारी र प्रार्थना गरौँ। प्रभुले जवानहरूको जीवनमा के कसरी काम गर्न लाग्नु भएको छ, उहाँको जीवनबाट उहाँद्वारा परमेश्वर कसरी वचनद्वारा बोल्न चाहनुहुन्छ, प्रभुले सहायता गर्नुभएको होस्। हामी प्रार्थना गरिराखेका छौँ र सबैले अझै प्रार्थना गरौँ। साँच्चै नै स्वर्गीय प्रकाश त्यो पवित्र आत्माको शक्तिमा जवानहरूको माझमा अहिलेको समयमा जुन कुराहरू चाहिएको छ, प्रभुले ठिक प्रकारले उहाँलाई दिनुभएको होस् प्रकाश बोल्नको लागि भनेर हामी प्रार्थना गरौँ। सायद पास्टर रविले अब विषयहरू त कुराकानी भएको पनि होला होइन, के बोल्ने कसरी के भन्ने कुराहरू पनि भएको होला, सायद कतिवटा तयारीहरू पनि भएको होला। हुन्छ, म एउटा जानकारी तपाईँहरूलाई उत्साहको लागि जानकारी गरेको, उहाँसँग आज भर्खरै कुरा भएको थियो। अनि हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गर्नुभन्दा अगाडि अब प्रार्थनाकै कुरा हुन त अघि वचन बोलिसक्नुभयो, तर मैले मौका पाएपछि म बोलिहाल्छु है। त्यस कारणले गर्दा।